राम्रो भएको छ। किनभने हाम्रो यो अब धनगढी डडेलधुरा राजमार्ग हाइवे खालि एउटा वडाको किनारतिर सिमानामा छ, उता डडेलधुरा पर्छ, यता डोटी। अब हाम्रा यहाँका किसान दाजुभाइहरू अब यज्ञ खेत जग्गा जमिन यज्ञ सिँचाइ भएको, पानी पनि हाम्रो तल खोला नदी छ, तमाम थियो भने हामीले पहिलो प्राथमिकता त यहाँ एउटा बाटोघाटो पुऱ्याएर अहिले उहाँ चाहिँ जुन उहाँहरूको भनौँ अब यो भारी बोकेर तरकारी फलाउने अन्नबाली यस्ता चिजहरू जसै हामीलाई धेरै कठिनाइ भएर उहाँहरू उत्पादन गर्न एकदमै कठिनाइ थियो र उत्पादन गरे पनि तर रोडसम्म पहुँच पुगाउनलाई अलि समस्या थियो भने हामीले एउटा यहाँ धेरै ठाउँमा हामीले टोल बस्तीमा सडक पुगाएका छौँ। हुन त अब सडकको मान्छेले अब भन्छन् अब यो बाढी पीडित हुने ऊ हुने त्यस्तो पनि छैन मेरो वडामा, एकदम यस्तो यो बाढी पीडित हुने खालको जमिन पनि छैन र उहाँहरू अहिले त्यहाँबाट धेरै सुखी भएका छन्। अर्को कुरो यहाँ विद्युत विस्तार पनि थिएन भनौँ। अब यो 5 वर्ष कार्यकालमा हामीले यो हाम्रो यहाँबाट मेन लाइनबाट लगभग 7 किलोमिटर टाढा वडा कार्यालय छ भने त्यहाँ बत्ती थिएन। त्यो बत्तीको पनि हामीले विस्तार गरेर अब त्यस नजिकका टोलहरूमा पनि हामीले बत्ती बाल्न सफल भएका छौँ। त्यस्तै अब स्वास्थ्य पनि हाम्रो एउटा त्यही वडा कार्यालयमा जीर्ण भवन थियो भने हामीले केही जग्गा जमिनहरू खरिद गरेर त्यो स्वास्थ्य भवन पनि हामीले 5 वर्षकै कार्यकालमा एउटा भनौँ अब लेन्टरवाला चार कोठी भवन पनि बनाउन सफल भएका छौँ। सँगसँगै हामीले यहाँ शिक्षा विद्यालयहरूमा पनि अब यहाँ 6वटा विद्यालय छन् भने हामी 6वटा विद्यालयलाई भौतिक पूर्वाधारहरू तयार गरेका छौँ। हाम्रो यो गौरीशङ्कर मावि चाहिँ माध्यमिक 10सम्म मात्रै थियो भने अहिले हामीले उच्च मावि 12सम्म बढाउने गरेका छौँ। भने यहाँ हामीहरूले यहाँ 5 वर्षको कार्यकालमा खानेपानी अब भनौँ केही गरिब निमुखा मान्छेहरूलाई केही वडाबाट केही राहत दिएर पनि उहाँहरू अहिले आफ्नो खुट्टामा उभिएर विशेष गरेर त यहाँ तरकारी खेती नै बढी उत्पादन हुने ठाउँ भए हुनाले तरकारी खेती नै चाहिँबाट के नभने पनि हामी एक सिजनको 2-4 लाख रुपियाँ आय आर्जन गरिरहेछन्, त्यो उपलब्धि भएको छ। र अझै पनि हाम्रो कार्यकाल 5 वर्षमै हामीले धेरै काम यहाँ अधुरा पनि छन्, बाँकी रहेका छन्। र अब आउने साथीहरूले भनौँ हामी नआए पनि उहाँहरूले गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हामीले पनि यहीँको आम उपभोक्ता भए हिसाबले हामी उहाँहरूलाई पनि भनेर यी अधुरा रहेका कामहरूलाई पनि परिपूर्ति गर्न हाम्रो चाहना रहने नै छ।
महिलाका लागि कस्ता कार्यक्रम ल्याउनुभयो यहाँले आफ्नो कार्यकालमा?
महिलाका लागि पनि यहाँ अब हाम्रो यस ठाउँमा भनौँ हाम्रो हक अधिकार सुशासन सम्बन्धी पाठशाला चलाएका छौँ। हाम्रो एउटा समविकास EDC भन्नेले यहाँ चाहिँ 6 ठाउँमा पाठशाला चलाएर पहिले 3 ठाउँमा थियो भने पछि त्यसलाई चाहिँ 3 ठाउँ थप गरेर हामीले 6वटा सुशासन सम्बन्धी पाठशाला चलाएर यहाँ चाहिँ सबै अब हाम्रो हक अधिकार के हो, हामी नारीहरूको के अधिकार रहेछ भन्ने कुराहरू बुझेर उहाँहरू हाम्रो वडामा बजेट मागसम्म पनि उनीहरूलाई केही थाहा थिएन भने उनीहरूले बजेट कसरी माग्नुपर्छ, हाम्रो आवश्यकता के हो भन्ने कुराहरू भएर सुशासनतर्फ पनि उहाँ यहाँ सक्षम भएका छन् नारीहरू जम्मै। अब पहिले जस्तो भनौँ यहाँ पुरुष मात्रै जान्ने सुन्ने हामी धेरै चनाखो हौँ भन्थ्यो भने अब महिलाहरू पनि हाम्रो हक अधिकार के हो, हामीले के गर्नुपर्छ भन्ने उहाँहरूले पनि एकदम सचेतना जागेको हामीलाई अनुभव भएको छ।
अनाथ बालबालिका, अपाङ्ग, वृद्ध के कस्ता कार्यक्रमहरू लिएर आउनुभयो यहाँले?
अब हाम्रो अनाथ अपाङ्ग बालबालिकाहरूलाई पनि हामीले प्रत्येक वर्ष हाम्रो जस्तै अब गाउँपालिकाबाट पनि केही राहत हुन्थ्यो भने हामीले वडाबाट जुन हाम्रो वडा शीर्षकको बजेट हुन्थ्यो त्यहाँबाट पनि हामीले उहाँहरूलाई प्रत्येक वर्ष उनलाई आय आर्जनको जस्तै कसैलाई सिप दिया छ अपाङ्गहरूलाई सिपमूलक कार्यक्रम, जस्तै अब भनौँ सिपमूलक कार्यक्रममा बाख्रा साख्रा अब यस्तो चाहिँ वितरण कार्यक्रम, अन्य चाहिँ हाम्रो उनलाई सचेतना गर्ने, अपाङ्ग मान्छेले चाहिँ यताउति नजान सके पनि उनीहरूलाई चाहिँ केही बसेरै स्वरोजगार जस्तै अब डोका डालाहरू बुनेर आफ्नो जीविका अर्जन गर्नलाई उनीहरूलाई हामीले केही रकमहरू छुट्याएर उनलाई प्रत्येक वर्ष 5 वर्षमा धेरै नभए पनि 1-1.5 लाख रुपियाँ हामीले यसरी छुट्याउँदै आइरहेका छौँ।
मेरो नाउँ मानबहादुर मल्ल हो। म यस जोरायल गाउँपालिका 2 नम्बर वडाको वडा अध्यक्ष। हामी 5 वर्षभित्रमा हामीले गरेका कामहरू थुप्रै छन्। अब तपाईँको यो 5 वर्षभन्दा अगाडितिर चाहिँ नि यस्तो विकासहरू भएको थिएन। जो विकासले अहिले हामीले चाहिँ सडक मात्र हामीले चाहिँ अहिले कतिवटा भन्नुहुन्छ भने 13वटा चाहिने सडकहरू, 12वटा सडक, 12-13वटा सडकहरू बनाएका छौँ। यी सडकहरूको नाउँ छ सहारा झर्ना जाने सडक बनायौँ हामीले, कफलकटेश्वर निमाविमा जाने सडक बनायौँ, त्यस्तै गरेर बिछल उल्जे सडक बनायौँ, अनि पत्ताडा रिङ रोड सडक बनायौँ, भाते टुक्रा कृषि सडक बनायौँ, मिल चौराहाबाट गल्ले भीमदत्त स्मृति सडक जाने बाटो सडक बनायौँ, डोडरी मिल चौराहा जाने सडक बनायौँ, दहगाउँ रिङ रोड सडक बनायौँ, धारापानी डोडरी खाली सडक बनायौँ, अनि त्यसपछि तपाईँको थामडाँडाबाट राजीपुर जाने सडक बनायौँ, अनि बिछल डुडरदेखि बिछल जाने सडक बनायौँ, अनि कटपत्तीदेखि जजना सडक बनायौँ, अनि रिठादेखि धिमडी गाउँ जाने कृषि सडक बनायौँ। यति त हामीले 12-13वटा त हामीले सडक मात्र बनायौँ। र त्योभन्दा अगाडि यहाँ चाहिने खालि एउटा हाइवे सडक मात्र थियो र हाइवे सडकबाट हामीले यही छुट्याएर जाने एउटा जाने हाम्रो जाने अब मेन सडक भनेको यो तपाईँको चाहिने जोरायल जाने सडक। जोरायल जाने सडक पनि अहिलेसम्म कच्ची नै छ। र हाम्रो चाहिने यो 5 वर्ष अवधिभित्रमा अहिले 4-5 किलोमिटर चाहिने पिच हुँदैछ र अरू बाँकी कच्ची नै छ, कच्चीमै जान्छौँ हामी। यी कच्ची सडकहरूबाट, यो हाइवे सडकहरूबाट हामीले छुट्याएर यी 12, 13, 14वटा सडक त हामीले प्रत्येक गाउँ टोल घरमा जाने सडकहरू बनाएका छौँ। र त्यस्तै खानेपानीका कुराहरू छन्। खानेपानीको कुरा मात्र जाने गर्दाखेरिमा हामीले जाने तपाईँको लगभग लगभग चाहिने हामीले हाम्रो चाहिने 5 वर्ष कार्यकालभित्रमा हामीले 5-6वटा त लिफ्ट सिस्टम खाने मात्र पानी बनाएका छौँ। र त्यस्तै जाने अब धारा कुलो मर्मतहरूबाट खानेपानी बनाएका छौँ, पाइपबाट जाने खानेपानीहरू प्रत्येक टोल टोलमा दिने गरेका छौँ। र खानेपानी अनि त्यसपछि जाने विद्यालयहरू शैक्षिक सुधारदेखि लिएर तपाईँको त्यसको चाहिने गुणस्तरीय सुधारहरू जाने लिएर घेरबार गर्ने कामहरू अनि त्यसपछि भवनहरू बनाउने कामहरू हामीले चाहिने मेरो 2 नम्बर वडाभित्रमा 8वटा चाहिने विद्यालय छ। एउटा नमुना विद्यालय लगाएर अनि त्यसपछि अरू 2-3वटा चाहिने 3वटा जति चाहिने तपाईँको 2वटा जति हाम्रो चाहिने निमावि लगाएर अरू चाहिने प्राथमिक विद्यालय लगाएर 8वटा विद्यालयहरू छ। 8वटै विद्यालयमा हामीले घेरबारहरूको काम गरेका छौँ, भवनहरू बनाउने कामहरू गरेका छौँ, खानेपानीको कामहरू गरेका छौँ र धेरै सुधार चाहिँ भइराखेको छ विद्यालयहरूमा। त्यस्तै चाहिँ यहाँ के थियो भन्नुहुन्छ भनेपछि यो चाहिँ बत्तीको चाहिँ पनि चाहिँ यहाँ बिजुलीको पनि त्यो थिएन, खालि एउटा बुढर बजारमा बत्तीको चाहिँ व्यवस्था थियो। हामी 5 वर्ष आइसकेपछि अहिले हाम्रो प्रत्येक घर टोल टोलमा चाहिँ हामीले बत्तीको चाहिँ व्यवस्था मिलाएका छौँ। केही 1-2 टोल अझै बाँकी नै छ र अब त्यसको चाहिँ पहल भइराखेको छ र हुन्छ। त्यो पनि अब विद्युतीय विभागको कर्मचारीहरूसँग कुरा गर्दाखेरि असाढ मसान्तसम्म तपाईँको के अरे वडालाई चाहिँ नि 2 नम्बर वडालाई हामी चाहिँ पूर्ण चाहिँ बिजुलीको व्यवस्था रहने गरेर हामी कहीँ बाँकी राख्दैनौँ भनेर कुरा गरेका थियो। हामी त्यही अनुसारले त्यो पहल पनि गरिराखेका छौँ र 1-2 टोल मात्र बाँकी छ, अरू सबै टोलमा चाहिँ बिजुली बत्तीहरू भइसकेको छ। र त्यस्तै खानेपानीको कुरा भइहाल्यो, त्यस्तै तटबन्धनहरू गरेका छौँ हामीले, तटबन्धनहरूको कुरा पनि छ, सिँचाइ पनि चाहिने हामीले गरेका छौँ। र त्यस्तै मठ मन्दिरहरूका चाहिँ विषयमा पनि मठ मन्दिरहरू पनि हामीले धेरै ठाउँमा चाहिँ मठ मन्दिरहरूको लागि चाहिँ आवश्यक भएको ठाउँसम्म चाहिँ हामीले मठ मन्दिरहरू गराएका छौँ। पर्यटन सम्बन्धीमा तपाईँको यो नजिकै चाहिँ यो छत्युङ ताललाई चाहिँ हामीले चाहिँ अब त्यहाँ पहिला त केही पनि थिएन, अहिले डुङ्गा सुङ्गा भन्ने पनि केही थिएन। हामी उही चाहिँ पोखराको डुङ्गा मात्र हेर्थ्यौँ, पोखराकै जस्तो चाहिँ हामीले त्यहाँ डुङ्गा सुङ्गा त्यो तलाउमा चाहिँ गराएर पर्यटन क्षेत्रलाई हामीले त्यो गरेका छौँ। र एउटा हाम्रो चाहिँ यो छहारा झर्ना भन्ने तपाईँहरूले सायद तपाईँहरू पनि आउनुभयो होला, छहारा झर्नातिर हेर्न आउनुभयो होला। अब तपाईँहरू पत्रकार पनि हुनुहुन्छ, पत्रकारहरूले त धेरै ठाउँको चाहिँ यसो कहाँ के छ भनेर चाहिँ खोजीनीति पनि गरिरहेका हुन्छ होइन। त्यही हिसाबले यो झर्ना यो शताब्दी कई शताब्दीदेखि अगाडिदेखिको त्यो चाहिँ छहारा झर्ना हो। त्यो छहारा झर्नामा चाहिँ पहिला के थियो भन्नुहुन्छ भनेपछि हाम्रै यी वरिपरिका चाहिँ गाउँपालिकाहरू अनि चाहिँ टोलहरूले चाहिँ आएर आजापूजा गर्ने र त्यहाँ चाहिँ देव धामीहरूले चाहिँ नुहाउने धाउने ठाउँ हो। त्यो बिचमा गएर त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भनेपछि बिचमा गएर त्यो परम्परा पनि छुटेर 15-20 वर्ष त जनप्रतिनिधि विहीन भइहाले, त्योभन्दा अगाडि नै त्यो चाहिँ पर्यटन त्यो छहाराको चाहिँ त्यो देव देवता पूजा गर्ने यताउता गर्ने कुन कारणले हो, सुरक्षाको चाहिँ दृष्टिकोणले चाहिँ नभएर त्यहाँ चाहिँ अलिक झैँ झगडा हुने यताउता वातावरण हुने हुनाले छुट्टिराखेको थियो। र त्यसपछि हामीले त्यहाँ चाहिँ यो छहारा झर्ना चाहिँ जाने सडक चाहिँ जब चाहिँ बनायौँ, त्यहाँ मन्दिरहरू गरायौँ, त्यहाँ यताउता गरिसकेपछि अहिले चाहिँ हाम्रो छहारा पर्यटनको लागि स्वदेशी चाहिँ पर्यटकहरू अहिलेसम्म चाहिँ धेरै लगभगै लगभगै तपाईँको कमसेकम 250-300, 300-400 त गाडी मात्र चाहिँ आएर हेरेर जाने नुहाउने धुवाउने कामहरू भइराखेको छ। त्यस्तै एउटा चाहिँ तपाईँको शताब्दीदेखि चाहिँ त्यहाँ के थियो भन्नुहुन्छ भने त्योदेखि यतापट्टि एउटा चाहिँ जङ्गलमा चाहिँ त्यहीँबाट चाहिँ त्यो छहारा झर्नाबाट भगवान्हरू चाहिँ नुहाइधुवाइ गरेर गएर एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा शिलामा चाहिँ यसरी पाउ राखेर जाने खुट्टाको छापहरू चाहिँ थिए त्यो अहिले हामीले चाहिँ त्यो कृष्ण पादुका भनेर हामीले त्यहाँ पनि मन्दिर सन्दिर गराएर हाम्रो चाहिँ जगतगुरु चाहिँ ल्याएर त्यहाँ चाहिँ यो यही चाहिँ के अरे फागुनको महिनातिर एक हप्तासम्म 14 दिनसम्म चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ पूजाआजा गरेर सप्ताह भए जस्तो त्यस्तो चाहिँ लगाएर उहाँ चाहिँ मन्दिर बनाएर जानुभएको छ। र पर्यटनको क्षेत्रमा पनि हाम्रो यो ठाउँमा अलिक सम्भाव्यता छ। यहीँनिर यो रङ्गिनी ताल छ हाम्रो यो वडाको यतापट्टि, यसलाई पनि हामीले पर्यटक क्षेत्र बनाउने नै भनेर हामीले यो रङ्गिनी ताललाई पनि चाहिँ डुङ्गा सुङ्गा ल्याएर चाहिँ चलाउने, अहिले यसलाई चाहिँ सरसफाइ गर्ने र यसको सुधार्ने कामहरू भइराखेको छ। र अब तपाईँको हामीले विशेष गरेर तपाईँको पिछडिएका वर्गहरूलाई चाहिँ बढी चाहिने बढी हामीले चाहिँ पिछडिएका वर्गहरूलाई हामीले 5 वर्षभित्रमा तिनीहरूलाई अगाडि चाहिँ राख्ने काम गरेका छौँ र अगाडि ल्याउने काम गरेका छौँ। र अब त्यो पिछडिएका वर्गहरूको धेरै जस्तो चाहिँ हामीले काम गरिसक्यौँ र धेरै जस्तो काम बाँकी नै छ र हाम्रो अवधि पनि पुगिसक्यो र उहाँहरू पिछडिएका वर्गहरूको अझै चाहिँ काम गर्न बाँकी छ र पिछडिएका वर्गहरूलाई पनि हामीले अगाडि राख्ने चाहिँ काम गऱ्यौँ। महिलाहरू, जनजाति, दलित, अब यस चाहिँ सबै वर्गहरूलाई हामीले चाहिँ यो पनि गरेका छौँ। र महिलाहरूको लागि सिमूलक तालिमहरू पनि हामीले प्रशस्त मात्रामा चाहिने कोही सिलाइ कटाइ चाहिने, कोही प्लम्बर तालिमहरू, कोही चाहिने मैनबत्ती तालिमहरू, कोही धुप तालिमहरू यस्तो दिएर पनि यहाँ चाहिने महिलाहरू पिछडिएका वर्गहरूलाई त्यस्तो किसिमको आय आर्जनको लागि हामीले सिमूलक तालिमहरू पनि दिने गरेका छौँ। यो 5 वर्षभित्रमा दिइयो र फेरि पनि आउने समयमा आउने चाहिँ अब वडा जनप्रतिनिधिहरूले दिने नै छन् भन्ने आशा गरेको छु। र यो वडामा चाहिँ राम्रो विकास भइराखेको छ। यो 5 वर्षभित्रमा जति पनि विकासहरू भएका छन् यो 5 वर्षभित्रमा मात्र यहाँ भएको विकासहरू हो।
स्वास्थ्य र कृषिमा।
स्वास्थ्य कृषिमा चाहिँ के छ भन्नुहुन्छ भनेपछि कृषिको लागि पनि हामीले जाने धेरै जस्तो जाने टोलहरूमा जाने बाख्रा वितरणहरू गरेका छौँ। धेरै टोलहरूमा जाने हामीले बिउ बिजनहरू वितरण गरेका छौँ। धेरै टोलका जाने कृषकहरूलाई जाने हामीले कृषि तालिमहरू जाने दिने गरेका छौँ। र गाई बस्तुहरू पनि हामीले जाने गाउँपालिकाबाट नै दिने गरेर जाने गाउँ बाख्रा पालन भयो, गाई पालन भयो, भैँसी पालनसम्म पनि हामीले यहाँ दिने गरेका छौँ। र कृषि सम्बन्धीमा पनि राम्रो चाहिने विकास भइराखेको छ। र कृषिका चाहिने कृषि सम्बन्धी कृषि कार्यालयहरूले पनि यहाँ चाहिँ राम्रो जाने छ र प्रधानमन्त्री स्वरोजगारबाट हामीले चाहिँ प्रति वर्षमा चाहिँ 28-30 जना 30-40 जना जतिलाई हामीले रोजगारी चाहिँ दिँदै आइराखेका छौँ र भर्खर मात्र हामीले 28 जना मान्छेलाई चाहिँ रोजगारी दिएर हाम्रो भर्खर अब यिनीहरू पेमेन्ट लिँदैछन् र यो वर्षको चाहिँ उसमा। र कृषि सम्बन्धीमा पनि हामीले अब सिँचाइ, काहीँ सिँचाइ कुलोहरू निकालेका छौँ, कहीँ हामीले चाहिँ तपाईँको चाहिँ अब तटबन्धनहरू लगाएर त्यस्तो किसिमको खेतलाई चाहिँ जोगाउने किसिममा त्यस्तो त्यस्तो किसिमका कामहरू तमाम चाहिँ भइराखेका छन्। फलफुलका चाहिँ फलफुल पाकेट क्षेत्रहरू पनि हामीले राखेका छौँ। अब तपाईँको चाहिँ यो बयर बाख्राहरू चाहिँ यहाँ चाहिँ वितरण गरेका छौँ र बयर बाख्राहरूको चाहिँ पाकेट क्षेत्र पनि यहाँ चाहिँ छ र त्यस्तै फलफुल खेतीको पाकेट क्षेत्र छ। त्यस्तै बासमती चामलको चाहिँ पाकेट क्षेत्र पनि हाम्रो चाहिँ यही वडाभित्र यही 4 नम्बर वडामा चाहिँ हामीले बासमती पाकेट क्षेत्र भनेर त्यहाँ राखेका छौँ। फलफुल क्षेत्रको पाकेट क्षेत्र हामीले चाहिँ 6 नम्बर वडालाई राखेका छौँ। त्यस्तै चाहिँ बयर बाख्रा सम्बन्धीमा बयर बाख्रा बोका सम्बन्धीमा चाहिँ उत्पादन गर्ने सम्बन्धमा यहाँ चाहिँ हामीले चाहिँ यो 2 नम्बर वडाको चाहिँ राखेका छौँ पाकेट क्षेत्र भनेर। हामीले कुखुराहरू पनि अब पशु क्षेत्रबाट पशुको चाहिँ हिसाबमा कुखुरा सुकुरा पनि यस्तो यस्तो पाल्ने व्यवस्था गराएका छौँ। पशु कुखुरा बुङ्गुर यी जातिहरू पनि हामी यहाँ चाहिँ राखेका छौँ।
स्वास्थ्य।
स्वास्थ्यमा चाहिँ के छ भन्नुहुन्छ भने स्वास्थ्यमा हामीले चाहिँ प्रत्येक टोल टोलमा हामीले क्लिनिकहरू बनाइराखेका छौँ। त्यो स्वास्थ्यको व्यवस्थामा प्रत्येक क्लिनिक ठाउँमा चाहिँ हाम्रो आमा समूहको चाहिँ बैठक बसेको गरेको छ र स्वयंसेविकाहरूले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ प्रत्येक महिना महिनामा चाहिँ स्वयंसेविकाहरूलाई खटाइ पठाइराखेका छौँ र राम्रो चाहिँ प्रगति भइराखेको छ। त्यस्तो किसिमको पहिलाको जस्तो यहाँ चाहिँ सुत्केरीबाट मर्ने बच्चा बच्चीहरू मर्ने र स्वयं चाहिँ आमा नै मर्ने त्यस्तो त्यस्तो किसिमको खतरा मुक्तबाट पनि हाम्रो चाहिँ स्वास्थ्यले चाहिँ यहाँ चाहिँ एकदमै निरूपण गरिराखेको छ र राम्रो छ स्वास्थ्यको व्यवस्था पनि। हाम्रो यहाँ स्वास्थ्य कार्यालय वडा नजिकै यही नै हो र यसको चाहिँ हामीले अरू चाहिँ टोल टोलमा चाहिँ क्लिनिक स्वास्थ्य क्लिनिकहरू चाहिँ बनाइराखेका छौँ र त्यहाँ चाहिँ कुनै खोपहरू हुँदाखेरिमा पनि सबै चाहिँ आफ्नो आफ्नो टोलका सबै स्वास्थ्य क्लिनिकमा आउँछन्। केटाकेटीहरू बच्चाहरूलाई खोप लाउँदा पनि त्यही क्लिनिकहरूमा नै भइरहेका छ।
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद छ यहाँहरूले पनि मलाई चाहिँ अब यो अन्तिमको समयमा दुई शब्द मेरो यहाँको चाहिँ वडाको चाहिँ केही भन्न दिनुभएकोमा, केही यहाँको विकास कुराहरूलाई मैले तपाईँहरूसँग भन्न पाउँदा मलाई पनि खुसी लागेको छ। तपाईँहरूलाई पनि धन्यवाद छ।
धेरै राम्रो छ। अहिले वडा कार्यालय आइसकेपछि हाम्रो जोरायल गाउँपालिकामा धेरै रोजगारहरूका कार्यक्रमहरू आइरहेका छ अनि सबै कुराहरूको अग्रसर भइरहेको छ हैन। त्यो भएर आर्थिक अवस्थाहरूको विगत ठाउँहरूतिर रोडहरू पुग्ने हैन, अनि त्यसै गरी खानेपानीहरू, सिँचाइका पोखरीहरू अनि हरेक कार्यक्रमहरू भइराखेको छ।
सर, पहिला अब नानो योजनाको काम पऱ्यो भने जिल्ला धाउनु पर्न्थ्यो, कुनै सिफारिस लिन पनि अब सचिव यहाँ नभएपछि जिल्लामा भएपछि जिल्ला धाउनु पर्न्थ्यो। अहिले सबै सेवा सुविधा यहीँ नै भइराखेको छ, राम्रो छ।
यहाँहरूको कुरा कतिको सुनिदिनुहुन्छ वडा अध्यक्षहरू? कतिको सहज हुन्छ?
वडा अध्यक्षले सुनिराखेको हुन्छ,
कतिको सहज गरिदिनुहुन्छ काम गर्न महिलालाई?
सहज गर्छन्। अब यहाँ आएपछि भेटेपछि आफ्नो भए बेला पनि अब कार्यवाहक अध्यक्ष अरूलाई दिएर पनि सहज गरिराखेको हुन्छ।
र मैले जोरायल गाउँपालिकाको 3 नम्बर वडाको नेतृत्व लिएको 5 वर्ष लगभग लगभग पुग्न थाल्यो र मैले यहाँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई कति सन्तुष्ट बनाउन सकेँ, कति असन्तुष्ट बने भन्ने विषयमा मैले थोरै प्रश्न पनि पार्न सक्छु। र मैले यो वडामा 5 वर्षको पिरियडमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र बिजुली र यहाँ विभिन्न जात जातिको बसोबास भएको वडा हो र दलित, महिला, बाहुन छेत्री र यावत जातिहरूको जमात भएको ठाउँ हो यो। र यो क्षेत्रमा मैले भ्याउने गरी उहाँहरूलाई सन्तुष्ट गर्ने गरी र मैले यहाँ धेरै कार्यक्रमहरू गरेँ र विकास निर्माणका कुराहरू जोरायल गाउँपालिका 3 नम्बर वडाभित्र प्रत्येक बस्तीमा मैले सडक पुर्याएको छु र यो वडाको केही बस्तीमा विद्युतीकरण विस्तारको काम अनि पोलिङ भइसकेको छ र तार विस्तार गरेर बत्ती बाल्न बाँकी छ र 80% जति काम मैले बत्ती बालेको छु। र यसै गरी बालबालिकाको लागि पनि मैले यो आफ्नै वडा कार्यालयमा एउटा बालबालिकाको कार्यालय खोलेको छु र उहाँहरूको विभिन्न विद्यालयबाट बालबालिका समूहहरू छन्, उनीहरूलाई पनि यसो महिनाको 3-3 महिनाको एकचोटि उहाँलाई बोलाउँछु, तपाईँहरूको समस्या के छ, आगामी दिनमा मैले के गर्नुपर्छ भनेर उहाँहरूसँग मेरो संवाद पनि हुन्छ। अनि यसै गरी म यो न्यायिक समिति क्षेत्रभित्रको पनि सदस्य भएको हैसियतले र मैले अहिलेसम्म यो वडाबाट कुनै पनि त्यस्तो बालविवाह र अन्य विवाहहरू र साख सिमानाका मुद्दाहरूलाई अगाडि बढाएको छैन। मैले जति सकिन्छ आफ्नै टोल बस्ती मै मिलाउने गरेको छु र अलि जटिल भयो भने न्यायिक समितिको कार्यालयमा जानुहोस्, उहाँ निवेदन दिनुहोस्, त्यहाँ पनि म आफै बहस गर्छु भनेर मैले उहाँहरूसँग प्रतिबद्धता गरेको छु र यस्ता केसहरू पनि अहिलेसम्म आएको चाहिँ अवस्था चाहिँ छैन। यहाँ आमा समूहहरू छन्, 14वटा आमा समूहहरू छन्। ती आमा समूहहरूलाई चलायमान बनाउनका लागि मैले उहाँहरूलाई के अरे सञ्चार माध्यम खर्च भनेर पनि त्यसरी पनि छुट्याएको छु र उहाँहरूलाई विभिन्न टोलहरूमा हुने घटनाहरूलाई म कहाँ तुरन्त खबर गर्नुहोस् भनेर उहाँलाई मैले मासिक सञ्चार खर्च पनि दिने गरेको छु। र त्यो टोलहरूमा भएका सानातिना झैझगडा र मैले वडाबाट गर्नुपर्ने सेवा प्रवाहहरू, कुनै विज्ञापन, कुनै किसिमको यस्ता गाउँपालिका वडा मार्फत हुने साझेदारी कार्यक्रम छ र एनजिओ आइएनजिओलाई पनि हामीले चलायमान बनाउनुपर्छ भनेर तिनी मार्फत हुने कुराहरूलाई पनि छिटो टोल बस्तीमा खबर पुगोस् भनेर उहाँलाई मैले यसरी अगाडि बढाएको छु। र कृषि क्षेत्रमा यो वडामा लगभग लगभग कृषियोग्य ठाउँ हो। यहाँ बासमती धान फल्छ र यो मैदानी बेल्टमा, अनि लेकाली बेल्टमा मकै बालीहरू फल्छ, तोरीहरू फल्छ, तरकारी बालीहरू फल्छ। अनि त्यसलाई पनि लगानी लाउनुपर्छ भनेर वडा कार्यालयबाट पनि लगानी लागेको छ। र जति पनि एनजिओ आउँछन् तिनीहरूलाई सम्बन्धित वडा कार्यालयमा आएर मात्रै सम्पर्क गरेर मेरो टोलमा छिर्नु होला तपाईँ भनेर भन्छु म उहाँहरूलाई पनि। उहाँले पनि त्यही गर्नुभएको छ। र म कहाँ आइसकेपछि हाम्रो प्रोग्राम यो हो, हामीले यो दिने खोजेका छौँ, तपाईँहरूको वडामा सम्भाव्यता भएको ठाउँ देखाउनुहोस् भन्छ। मैले अब धेरै किसिमका पकेट क्षेत्र पनि देखाएको छु उहाँहरूलाई। यहीँ पातलमा छ तरकारी खेती, फलफुल खेती छ, जस्तै मौरी पालन खेती पनि छ, यहाँ अदुवा खेती पनि छ। र यसै किसिमले गर्दाखेरि यहाँ किसानलाई पनि अलिकति जागरुक बनाउनुपर्छ भनेर त्यो वातावरणमा चाहिँ लागेको छु। अनि यो वडा भनेको जोरायल गाउँपालिकाभित्रको एकदम महत्त्वपूर्ण वडा छ, जहाँ पर्यटकीय विकासको सम्भावना बोकेको वडा र यसले गर्दा जोरायलकै गाउँपालिकाकै एउटा ऐतिहासिक वडा पनि हो यो। यहाँ तेले लेक भन्ने ठाउँ छ, विभिन्न त्यहाँ फाँटहरू छन् लेकमा, अनि नदीहरू बगेको छ। त्यस्तै लेकहरूमा पर्यटकले घुम्न सक्ने सम्भावित ठाउँहरू छ। र यहाँ धार्मिक क्षेत्र पनि हो यो एउटा। यहाँ बहुत ठुलो एउटा शक्तिपीठ देवता छ, जसको नामले चिनिन्छ श्री जलादेवी भनेर चिनिन्छ, जो यो जोरायलकै उत्कृष्ट उच्च ठाउँमा, जसले गर्दा यो जोरायलको उत्पत्ति भएको भन्ने इतिहास पनि छ। ती देवी देवताहरू पनि यो ठाउँमा छन्। मैले यहाँ आफ्नो धर्म अनुसार मान्ने, धार्मिक परम्परा अनुसार मनाइने जातहरू विभिन्न किसिमका, त्यसका लागि के गर्नुपर्छ भने धार्मिक संरक्षण गर्नका लागि पनि मैले यहाँ पूजापाठ गर्नका लागि म धेरै मन्दिरहरू पनि बनाएको छु। र यसै गरी यहाँ फरक धर्म मान्ने मान्छेहरूको पनि एउटा जमात छ जो क्रिस्चियन धर्म मान्छन् र उहाँहरूलाई पनि तपाईँहरूको आफ्नो धर्मको स्वतन्त्रता हुन्छ भनेर उहाँलाई पनि मैले एउटा क्रिस्चियन भवनको स्थापना गरिदिएको छु। र जनचेतनामूलक कार्यक्रम पनि मेरो वडाबाट हुने सबै सेवा सुविधा प्रवाह गर्नका लागि मैले 3-4वटा ठाउँहरूमा सार्वजनिक सूचना टाँस गर्ने पनि बोर्डहरू लगाएको छ। तपाईँ देख्न पनि सक्नुहुन्छ, मेरो वडा कार्यालय अगाडि पनि छ, माथि चनकट्टी भन्ने बजारमा पनि छ, उता गढखर्क भन्ने ठाउँमा पनि छ जहाँ दुर्गम बस्ती छ। अनि यहाँबाट मैले सूचना प्रवाह गरेँ भने एकै दिनमा सबै ठाउँमा सञ्चारको माध्यम पुग्छ भनेर यसरी पनि गर्ने गरेको छु। अब शिक्षाको बारेमा यो वडा कार्यालयभित्र एउटै मात्रै माध्यमिक विद्यालय छ, जो त्यो माध्यमिक विद्यालयलाई मैले धेरै मिहिनेतका साथ अब +2 चलाउनुपर्छ भनेर रणनीति तयार गरेको छु। यो रणनीति हुनसक्छ अब मेरो 5 वर्षको कार्यकाल समाप्त भयो, यहाँको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई भोलि सम्झियो भने त्यसको पहल गर्नेछु, अरे नसम्झे पनि म पहल गर्नेछु भन्ने मैले बाचा व्यक्त गरेको छु। र अब यसै गरी यो वर्ष अलिकति दुखी पनि छौँ हामी, किनभने यो बेमौसमी वर्षाका कारणले गर्दाखेरि यहाँका किसान दाजुभाइका धेरै नहरहरू सिँचाइहरू बगाएका छन्। यो वर्ष मलाई बहुत तनाव भएको छ। जति टोलमा गए पनि हाम्रो सिँचाइ कुलो चाहिँ बगाएको छ भन्छन्, खानेपानी बगाएको छ भन्छन्, विद्यालयको पर्खाल बगाएको छ भन्छन् र 153 93वटा घर बस्तीहरू क्षति भएका छन्। त्यसले गर्दा मलाई अब अबको संरचना मैले यो वडालाई कसरी बनाउनुपर्छ भन्ने सोचमा छु। र सिँचाइ योग्य हुने ठाउँहरूलाई त मैले अहिलेको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत र विभिन्न टोलमा सकिने सम्भाव्यता सकिने ठाउँहरूमा तपाईँहरू गएर काम गर्नुहोस् भनेर मैले लगाएको छु। लगभग लगभग अब धेरै मात्रामा सकि पनि सक्यो। अब थोरै थोरै छन्, ती पनि दाजुभाइको चाहिँ माग भएअनुसार म सम्बोधन गर्ने तयार छु, मेरो टाइम छ अझै भन्दै। र
क्षति भएको ठाउँमा ओडाले के गर्यो? त्यो बेमौसमी वर्षाको कारणले ओडाले के सहयोग गर्यो?
ठ्याक्कै राम्रो कुरो राख्नु भएको छ मिसले। अब क्षति भएको ठाउँमा स्वयं 3 गते 4 गतेदेखि मैले यहाँको प्रशासनको टोली सहित लगेर म यो 3 नम्बर वडाको सम्पूर्ण बस्तीहरूमा पुगेको छु। अब जसको धेरै क्षति भएको छ, घरबार बिनै भएका छन्, खेतबारी नष्ट भएको छ, त्यसलाई हामीले प्रहरीको मुचुल्का र वडाको मुचुल्का लिएर जिल्ला प्रशासनलाई पठाएका छौँ। जिल्ला प्रशासनबाट पनि जसको घरबार विहीन भएका छन्, मान्छे मरेका छन्, तिनीहरूलाई दिन सक्ने, राज्यबाट दिन सक्ने राहत पनि अस्ति भर्खरै सिडिओ साहब आएर दिएर जानुभएको छ। र अब एउटा ठ्याक्कै के अरे राज्यले बनाएको नीति र केन्द्रीय सरकारको नीति अनुसार अनि धान बाली र अन्य बाली तरकारी बाली नष्ट भएकोलाई हामी पनि केही राहत गर्छौँ भनेको छ। यसको बारेमा म अनभिज्ञ छु, खास अनभिज्ञ भन्दा पनि यसको बारेमा बुझ्न बाँकी छ। र अब सकिने 3 नम्बर वडाले गर्न सकिने अलिकति हामीसँग बजेट हुँदैन, बजेट छँदा पनि थिएन, जोरायल गाउँपालिकाले नै हामीले बजेट दिन्छ, त्यो बजेट हामी असार आफ्नो क्राइटेरिया समयभित्र त्यसलाई चाहिँ समाप्त सकिसक्नुपर्ने हुन्छ। र हामीले सक्न सक्ने मलम लाउन सक्ने किसिमको चाहिँ मलम लाएर उहाँहरूलाई केही सन्तुष्टि चाहिँ बनाएका छौँ। र यो जोरायल गाउँपालिका अन्तर्गतभित्रको 100% वडा काम के अरे योजना सम्पन्न गर्ने वडा हो। मैले 5 वर्ष पुग्यो, 5 वर्षमै 100% काम चाहिँ गरेको छु। यो वडामा कुनै पनि अख्तियारको मुद्दाहरू पनि आएको छैन अनि कुनै मान्छेले मेरो उपभोक्ता समितिले काहीँ कतैबाट पनि त्यस्तो किसिमको चुहावट गरेको अवस्था चाहिँ छैन। अब हजुरहरूले अहिले 2-4 जना सेवाग्राहीसम्म पनि कुरा बुझिसक्नु भएको छ। र यो सेवाको प्रभावको लागि मैले यहाँ सूचना के अरे सार्वजनिक बोर्ड पनि लगाएको छु, अनि सूचना पार्टी पनि लगाएको छु, अनि उजुरी पेटिका पनि छ हामीसँग। सेवा लिनका लागि के के चाहिन्छ भनेर पनि अब त्यो सूचना पार्टीमा पनि गरिएको हुन्छ, देखाइन्छ, त्यहाँ गराइन्छ। र यहाँका टोल बस्तीहरूमा भएका 2-4 जना जान्ने बुझ्ने पढे लेखेका मान्छे अनि यो क्षेत्रबाट बाहिर नजाने मान्छेलाई पनि हामीले चलायमान बनाउनुपर्छ भनेर केही वडा टोलहरूका बस्तीहरूमा पनि अनि अगुवा साथीहरूलाई हामीले अगाडि बढाएका छौँ। यो हामी सञ्चार प्रवाह हुन्छ, यसै यसै सम्झाइदिनुपर्छ, डकुमेन्ट यो किसिमले मिलाइदिनुपर्छ तपाईँहरूले भनेर पनि त्यो पनि गर्ने गरेका छौँ। र यो सुरक्षित खानेपानी घोषणा हुने वडा पनि हो, तर हामीले 2-3 ठाउँमा सुरक्षित खानेपानी पनि घोषणा गरेका छौँ। र यसै वडाभित्र एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ, जो हामीले अहिले भर्खरै पहल गरेर एउटा एमबिबिएस डाक्टरको दरबन्दी जोरायल गाउँपालिका र 3 नम्बर वडाको पहलबाट दरबन्दी कायम गरेर त्यहाँ डाक्टर छ, त्यहाँ दिन सक्ने सेवाहरू हामी दिइरहेछौँ। र यसै वडामा पनि मार्फत चाहिँ एउटा दातृ राष्ट्र हाम्रो अमेरिका बस्ने एकजना आनन्द विष्टजीले हामीलाई एउटा एम्बुलेन्स पनि प्रदान गरेको छ। 24 घन्टा त्यो एम्बुलेन्स हामीसँग रेडी हुन्छ। त्यस्तो विपत्ति पऱ्यो भने त्यो एम्बुलेन्स पनि हामीले सञ्चालन गरेका छौँ भन्दै यो मर्निङ बेल न्युजलाई धेरै धेरै धन्यवाद दिँदै र आगामी वर्ष के अरे यो वर्ष अब आउने चुनावलाई मध्यनजर गरेर यो वडाले राम्रो मान्छे र सक्षम मान्छे, विकास गर्ने मान्छे, दाजुभाइको पिरमार्ग बुझ्ने मान्छेको आवश्यकता छ, त्यो मान्छे उहाँहरूले छान्नुहुनेछ भन्दै म यो मर्निङ बेल उसलाई चाहिँ न्युजलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब विगतको भन्दा त अहिले हाम्रो यो जो यो हाम्रो वडामा अब स्थापना भइसकेपछि अब हामीलाई अब काम गर्न अब धेरै सहजै छ सर, उसरी भन्नुपर्दा। अब किन भन्दा अब पहिला हामीहरूले सानो कामको लागि पनि हामीले जिल्ला धाउनुपर्ने, टाढा टाढा जानुपर्ने त्यो अवस्था थियो। अहिले चाहिँ यहाँ अब हामीहरूको अब सबै अब कर्मचारी, वडा अध्यक्ष सबैको अब चाहिँ अब मातहतमा यहाँ हुँदाखेरि हामीलाई एकदम सहजै छ सर। हामी खुसी छौँ, सबै चाहिँ अब लाभान्वित नै छौँ भनौँ।
पहिला सिलगढी जानु पर्थ्यो, अहिले वडामा आएर धेरै सुविधा भएछ। खर्च पानीबाट पनि अब बेरोजगारीमा फारम भरेपछि यहीँ रोजगार पाइन लाग्यो। पहिलाको भन्दा अहिले धेरै सुविधा भएछ।
सर्वप्रथम त यहाँहरूलाई म स्वागत गर्न चाहन्छु हाम्रो वडामा। म जोरायल गाउँपालिका 4 नम्बर वडाको अध्यक्ष नन्दराज भट्ट। म 74 सालमा निर्वाचित हुँदा त्यो निर्वाचनभन्दा पहिला पनि म यो गाविसको सर्वदलीय संयन्त्र, तत्कालीन गाविसको सर्वदलीय संयन्त्रमा नेकपा एमालेको तर्फबाट दलको प्रतिनिधित्व गर्थेँ र त्यो दलको प्रतिनिधित्व गर्दै गर्दा म यो जोरायल गाउँपालिका 4 नम्बर वडाको प्रत्येक बस्ती, प्रत्येक भूगोलसँग एकदम त्यहाँको जनसमुदायसँग एकदम नजिक भएर उहाँहरूको घर दैलोमै पुगेर उहाँहरूको समस्याहरू के हुन्, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो समाधानको लागि के गर्न सकिन्छ भनेर एक खालको अन्तर्क्रिया गर्ने, उहाँहरूसँग मिटिङ बैठक गर्ने कुरा मैले गरेको थिएँ। र म यो निर्वाचित हुनुभन्दा पहिला पनि यहाँको जनताको समस्या समाधानमा एउटा आफ्नो दलको तर्फबाट मैले भूमिका निर्वाह गरेको हो। त्यो भूमिका निर्वाह गरे बापत यहाँको जनतासँग एकदम चाहिँ नजिकको सम्बन्ध राखे बापत 2074 सालको निर्वाचनमा चाहिँ यहाँको आम जनसमुदायले मलाई निर्वाचित गरेको छ र त्यो चुनावमा मलाई निर्वाचित गरेकोमा म सम्पूर्ण यो 4 नम्बर वडावासी आम जनसमुदायप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र अब त्यसपछि मैले चुनाव जितिसकेपछि यो कार्यकालमा चाहिँ के के काम गरियो भन्ने कुरा जहाँसम्म छ, त्यतिखेर म सर्वदलीयको एउटा हैसियतले घुम्दै गर्दा यो वडाको विकट बस्तीहरू, मैले केही ठाउँको नामै लिनुपर्छ, जस्तो खाइगाड छ हाम्रो बस्ती, सिराड छ, थली छ, देउथला छ, यस्ता लगायतका अब डाँडाकाँडाका बस्तीहरूमा बाटोको समस्या थियो, त्यहाँ खानेपानीको समस्या थियो, मान्छे बिरामी हुँदा बोक्नलाई स्ट्रेचर नभएको अवस्था हो त्यतिखेर। र मान्छे बिरामी भइसकेपछि स्ट्रेचर पनि नहुनु र त्यहाँबाट त्यसलाई ल्याउनका लागि यातायातको पनि सम्भावना नभएको क्षेत्रलाई हेर्दा मैले चाहिँ अलिकति भावुकै भएर भन्थेँ, यो ठाउँमा चाहिँ यो सडकको विकास गर्न पाए, यहाँको चाहिँ खानेपानीको समस्याको समाधान गर्न पाए, स्वास्थ्य कम्तीमा आफ्नो गाउँमै उपलब्ध स्वास्थ्य सुविधा दिन पाए, एक खालको चाहिँ विकासको गति चाहिँ अगाडि बढाउन पाए हुन्थ्यो भन्ने मेरो चाहना थियो। र त्यही अनुरूप जस्तो खाइगाडमा युनिसेफ नेपाल जोरायल गाउँपालिकाको संयुक्त साझेदारीमा एक घर एक धारा हामीले करिब करिब 57 लाखको कार्यक्रम सम्पन्न गरेका छौँ। खानेपानीको त्यहाँको समस्या समाधान भएको छ। सिराडमा चाहिँ तपाईँको त्यतिखेर वैशाख जेठको महिना त्यो ठुलो रुखको मुनि एउटा खाल्डा हुन्थ्यो, गाईले खुट्टाले कुल्चेर चाहिँ त्यो पानी धमिलो भएको अवस्था हुन्थ्यो। त्यो अवस्थामा चाहिँ त्यो धमिलिएको पानीलाई सङ्लो हुनका लागि 2 घन्टा वेट गर्नुपर्ने अवस्था थियो त्यहाँको आम जनसमुदायको। त्यो अवस्था पनि मैले देखेको थिएँ। र सिराडमा पनि युनिसेफ नेपाल जोरायल गाउँपालिकाको संयुक्त साझेदारीमा करिब 33 लाखमा हामीले एक घर एक धारा कार्यक्रम सम्पन्न गरेका छौँ। सिराड भयो अनि तपाईँको थली जस्तो ठाउँ, देउथला जस्तो ठाउँमा हामीले यातायातको लागि चाहिँ सडक पुर्याउन हामी सफल भएका छौँ। अनि खाइगाडमा र देउथलामा हामीले सामुदायिक स्वास्थ्य इकाइ गठन गरेर खाइगाडमा बर्थिङ सेन्टर सहितको सामुदायिक स्वास्थ्य इकाइ छ, देउथलामा सामुदायिक स्वास्थ्य इकाइ छ। कम्तीमा अर्को वडाको पनि त्यो भूगोलसँग टच भएका त्यो सीमामा रहेका जनसमुदायले त्यहाँबाट सेवा लिइरहेको अवस्था छ। र शिक्षाको कुरा गर्दा चाहिँ हामी निर्वाचित भइसकेपछि यहाँको शिक्षा समितिको मिटिङमा पनि हाम्रो वडाको तर्फबाट प्रतिनिधित्व हामी गर्छौँ। र यो वडामा रहेका 17वटा विद्यालय छन् सामुदायिक विद्यालय। ती 17वटा विद्यालयमा खानेपानीको अवस्था एकदम दयनीय थियो। विद्यार्थीहरू घरभित्र त्यो कोठाभित्र गएर सहज तरिकाले बस्ने वातावरण थिएन। तपाईँको खुट्टाको धेरै माथिसम्म चाहिँ धुलो धुलाम्य हुने अवस्था थियो। त्यो अवस्थालाई मध्यनजर गरेर हामीले वडाबाट गाउँपालिकाबाट शिक्षा शाखाको सशर्त बजेटबाट ती विद्यालयहरूका कम्तीमा भुइँहरू फर्स गर्ने, त्यसलाई प्लास्टर गर्ने, भित्ताहरू त्यो काम गरेका छौँ। अहिले विद्यार्थीहरू अलिकति सफाइ वातावरणमा बस्न पाएको अनुभव विद्यार्थीहरूलाई छ। ती विद्यालयमा खानेपानीको समस्यालाई हेर्दा यो वासको कार्यक्रम हामीले विद्यालयमा लागू गरेका छौँ। ती विद्यालयहरूलाई फिल्टरको व्यवस्था हामीले गरेका छौँ। त्यो विद्यालयमा त्यो छ भने अर्को कुरा, प्रत्येक विद्यालयले निजी स्रोतबाट सञ्चालन गर्नुपर्ने अवस्था पनि थियो। केही विद्यालयहरूमा निजी स्रोतका शिक्षकहरू छन्। अब हामीलाई विद्यालयमा योजना हालिदिनुहोस्, त्यो योजनाबाट हामी पैसा बचाएर चाहिँ निजी स्रोतका शिक्षकहरूलाई तलबको व्यवस्था गर्छौँ भन्ने अभिभावकहरूको माग आउँथ्यो। त्यसैले हामीले त्यसलाई के गर्यौँ भन्दा अब यो योजना भनेर पैसा विनियोजन गरेर त्यसलाई चाहिँ तलब चाहिँ शिक्षकलाई दिनुपर्ने अवस्था नहोस्, त्यसका लागि हामीले चाहिँ गाउँपालिकाको तर्फबाट शिक्षक अनुदान भनेर तपाईँको 1.5 लाख 2 लाखदेखि लिएर 3 लाख 4.5 लाखसम्म पनि एउटा विद्यालयलाई हामी त्यो व्यवस्थापन गरेका छौँ। त्यसपछि अब विद्यालयका छानाहरू त्यस्तै थिए, ती छानाहरूलाई हामीले मर्मत गऱ्यौँ, विद्यालयको भौतिक संरचनामा पनि सुधार गऱ्यौँ अनि शिक्षकहरूको तलबको पनि व्यवस्थापन गऱ्यौँ। अर्को कुरा, विद्यार्थीहरू त्यो विद्यालय वरिपरिका विद्यार्थीहरू स्कुल जानबाट केही विद्यार्थीहरू वञ्चित पनि थिए। उहाँहरूले कसैले ड्रप आउट गर्नुपर्ने अवस्था गरिबी अवस्थाकै कारणले, त्यस्तो अवस्थामा अब संरक्षण नपाएका विद्यार्थीहरू छन् भने ती विद्यार्थीहरूको जिम्मा चाहिँ अब हामी लिन्छौँ वडाको तर्फबाट भनेर केही विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था हामीले पनि गरेका छौँ।
अनि दात्री संस्था पनि आउँछन्। हामीले त्यो एक खालको लिस्ट तयार गरेका छौँ। हामीसँग यति विद्यार्थी संरक्षणबाट बाहिर छन्, यिनलाई चाहिँ छात्रवृत्ति दिएर भए पनि यिनीहरूको शिक्षा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ डोटीकै सिडिएफ नेपाल भयो, अनि इडिसी भयो, सिड नेपाल, यिनीहरूबाट हामीले सहयोग मागेर आफ्नो वडाको कार्यक्रममा पनि समावेश गरेर गाउँपालिकाको कार्यक्रममा पनि उहाँहरूलाई समावेश गरेर छात्रवृत्तिको कुरा पनि हामीले दिएर ती विद्यार्थीहरूलाई पनि अहिले हामीले स्कुलमा ल्याउने काम गरेका छौँ। यति काम हामीले गरेका छौँ। अब यति गर्दा गर्दै पनि विकास भन्ने कुरा के रहेछ त भन्दा हामी बिहान खाना खान्छौँ, साँझ फेरि हामीलाई भोक लाग्छ। त्यसैले विकासलाई हामीले कसरी बुझेका छौँ भने भोक र विकास एउटै हो भन्ने हामीले बुझेका छौँ। हिजो हामीसँग विकट बस्तीमा सडक थिएन, त्यहाँ एउटा सामान्य ट्र्याक हामीले पुर्यायौँ। अहिले त्यहीँको मान्छे के भन्छन् त भन्दा अब ट्र्याक त पुग्यो, यसलाई अलिकति स्तरोन्नति गर्न पाए हुन्थ्यो भन्ने छ। भनेपछि माग चाहिँ कहिले पनि कम हुँदैन, जति पैसा आउँछ त्यो पैसोको आधारमा रहेर हामीले चाहिँ बढीभन्दा बढी बजेट पाएको भए हुन्थ्यो भन्ने खालको जो जनताको माग छ त्यो मागलाई सम्बोधन गर्दै जाँदा केही कुराहरू हामीले बोलेका कुराहरू हामी पनि सबै हामीले 100% गरेका छौँ म भन्दैन। मैले यो 100% गरेका छौँ नभन्नुको पछाडि कारण के हो त भन्दा हामीले कसैसँग आश गरेर पनि केही कुराहरू दात्री संस्थाहरू, नेपाल सरकारकै विभिन्न निकायहरूसँग पनि हामीले यो माग गऱ्यौँ भने सम्भव हुन्छ भन्ने किसिमले हामीले कुरा गरेका थियौँ। तर केही कुराहरूमा अहिले हामी अलिकति पछाडि छौँ। जस्तो विद्युतीकरणको कुरा गर्दाखेरि अहिले 4 नम्बर वडा सबैभन्दा पछाडि भनेको 4 नम्बर वडा हो जोरायल गाउँपालिकामा विद्युतीकरणमा। यो किन भयो त भन्दा जोरायल गाउँपालिका 4 नम्बर वडा डोटीमै सबैभन्दा ठुलो वडा, भूगोलको हिसाबले, जनसङ्ख्या हिसाबले होइन, भूगोलको हिसाबले डोटीकै सबैभन्दा ठुलो वडा हो यो। उतातिर कैलालीसँग टच छ, यतातिर डडेलधुरासँग टच छ। यसको भूगोल धेरै ठुलो छ, छरिएको बस्ती छ। र अब यो वडामा चाहिँ विद्युतीकरणका लागि हामीले वडाबाट पनि अलिकति बजेटको व्यवस्था त गऱ्यौँ, तर भइदियो के भन्दा अब हामीले ल्याएको सामानहरूलाई नेपाल विद्युत प्राधिकरणले एक्सेप्ट नगर्नु, यो चाहिँ यसमा चाहिँ हामी काम गर्दैनौँ भन्ने खालको पनि उहाँहरूको।
किन गरेन त?
अब त्यो कस्तो भयो भन्दा हामी पहिलो पहिलो चरणमा भयौँ, यो ग्याल्भनाइज गरेको पोलहरूलाई मात्रै नेपाल विद्युत प्राधिकरणले युज गर्दो रहेछ। अब हामीलाई त्यो कुरा चाहिँ थाहा भएन, हामीले विद्युतसँग कोर्डिनेसन गरेनौँ, त्यो हाम्रो पनि कमजोरी रह्यो, कमजोरी हामीले स्वीकार्नुपर्छ। र त्यति गर्दै गर्दा चाहिँ अब ल्यायौँ, पोलहरू किन्यौँ। अनि पोलहरू किनिसकेपछि अब हाम्रो सल्लाह के भयो त भन्दा ठिक छ, त्यो ग्याल्भनाइज गरेको पोलले चाहिँ बढी भार थेग्न सक्छ, पल्लो डाँडाबाट पल्लो डाँडामा पोल राखेर बत्ती तान्नु पर्यो भने त्यसलाई भार यो पोलले नधान्ने अवस्था आइसकेपछि अस्ति मात्रै नेपाल विद्युत प्राधिकरण दिपाइल शाखाका प्रमुखज्यू यहीँ आउनु भएको थियो। मैले उहाँसँग के कुरा गरेँ भने हामीले पनि पोल र तार अलिकति किनेका छौँ, अब यसलाई कसरी सदुपयोग गर्ने भन्ने बेलामा उहाँले चाहिँ के भन्नुभयो भने मेन लाइनमा चाहिँ यो पोल नहाल्नुहोस्, तपाईँ घर पोलको लागि यसलाई प्रयोग गर्नुहोस्, घर पोलमा त्यति धेरै भार पर्दैन भन्ने कुरा गरिसकेपछि अहिले हामीले के भनेका छौँ भने 650 पोल, 11वटा ट्रान्समिटर, त्यसको लागि चाहिने आवश्यक तार लगायत विद्युतीय सामग्रीहरू हामीलाई चाहिन्छ भनेर नेपाल विद्युत प्राधिकरणसँग मैले वडा समितिको मिटिङ बसेर यहाँको लेटर प्याडमा माग गरेको छु। र अहिलेको विद्युतको हाकिम साहबले पनि अब म चैतको महिनामा जति यो पोलहरू हाम्रो ठेक्का सिस्टमबाट यहाँ चाहिँ गाडिएका छन् ती पोलहरूमा म तार तान्ने प्रयास गर्छु भनेर आश्वासन दिनुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले आएर फिल्डमै कम्तीमा हाम्रो भूगोलको अवस्था पनि हेरेर जानुभएको छ। र मलाई विश्वास के छ भन्दा नेपाल विद्युत प्राधिकरणकै टेन्डरबाट जति पोलहरू यहाँ गाडिएका छन् ती पोलहरूमा तार तान्ने जिम्मा नेपाल विद्युत प्राधिकरणकै हो। पुग नपुग ठाउँमा चाहिँ हामी सहयोग गरौँला, हामी पनि खटौँला, हामी पनि त्यो स्रोत खोजौँला, तर आफ्नो टेन्डर भए, आफ्नो कार्यालयबाट टेन्डर भएको कामको अनुगमन गर्ने, त्यसलाई कार्यान्वयन गराउने जिम्मा नेपाल विद्युत प्राधिकरणको भएका कारणले यसमा विशेष जोड चाहिँ नेपाल विद्युत प्राधिकरणले दिनुपर्छ भन्ने मेरो आग्रह हो।
धार्मिक क्षेत्रमा के गर्नुभयो यहाँले?
धार्मिक क्षेत्रको कुरा गर्दाखेरि हाम्रो वडामा अलिकति पर्यटकीय सम्भावना पनि भएको वडा हो यो। अब यो वडा र 1 नम्बर वडाको र हाम्रो 4 नम्बर वडाको सीमा क्षेत्रमा एउटा ज्वालाबान ताल भन्ने छ। त्यो ज्वालाबान तालमा जानका लागि बाटो एकदम अप्ठ्यारो छ। त्यसलाई हामीले अहिले केही गर्न सकेका छैनौँ। मैले अस्ति भर्खरै हाम्रो पर्यटन मन्त्री माननीय प्रेम आलेज्यूको स्वकीय सचिव भक्त आलेज्यूसँग पनि मैले कुरा गरेको थिएँ। हाम्रो यहाँको बजेटले यो सम्भव छैन, अब त्यहाँ चाहिँ बाटो पुर्याउन, त्यसलाई अलिकति सहज बनाउन हाम्रो सम्भव छैन। त्यही भएर अब यो पर्यटन मन्त्रालय अन्तर्गतको केही कार्यक्रम चाहिँ त्यसलाई प्राथमिकतामा राखेर गरिदिनु पर्यो भन्ने कुरा छ। मैले यहाँनिर माननीयज्यूको चाहिँ नाम लिँदाखेरि जोरायल गाउँपालिकाभित्र उहाँ चाहिँ 70 सालमा पनि निर्वाचित भएर जानुभएको थियो डोटी जिल्लाबाट र 74मा पनि निर्वाचित भएर जानुभएको छ। हामीले उहाँलाई मत दिएका छौँ, हामीले उहाँलाई विजयी गराउनमा पनि हाम्रो भूमिका छ। त्यसकारण यहाँको मतको कदर गर्नका लागि उहाँले 70 सालदेखि निर्वाचित भइसकेपछि जोरायल क्षेत्रमा धेरै काम गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब पछिल्ला दिनहरूमा पनि अब उहाँ चाहिँ अहिले झन् मन्त्री नै हुनुभएको छ। यो मन्त्री भएको अवस्थामा उहाँले अवसर पाउनुभयो त्यो बजेट विनियोजन गर्ने भने त्यो क्षेत्रमा काम हुन्छ भन्ने हामीलाई लाग्छ। अर्को कुरा के हो त भन्दा हामीले पर्यटन मन्त्रालय, प्रदेशको पर्यटन मन्त्रालय, सङ्घको पर्यटन मन्त्रालय सबैसँग गाउँपालिकाको तर्फबाट यो क्षेत्रमा चाहिँ पर्यटनको सम्भावना छ, यसलाई चाहिँ यसरी कार्यक्रम अगाडि बढाइदिनुपर्छ, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर मागेका छौँ। अर्को कुरा के हो त भन्दा अब हाम्रो स्रोतले भ्याउने भनेको म यहाँलाई के प्रश्न पारौँ भन्दा हाम्रो वडाले एक वर्षमा कति बजेट पाउँछ त भन्दा 60 लाख आसपासमा पाउँछ। अब 60 लाख आसपासमा बजेट पाउने बेलामा यो वडामा 29वटा टोल छन्। 29वटा टोलमा समान ढङ्गले विकासको कुरालाई अगाडि बढाउनका लागि त त्यो रकम एकदमै कम हो। त्यसैले हामीले पर्यटनको क्षेत्रमा जस्तो यहाँको थली केदार गुफा भन्ने छ, त्यो थली केदार गुफामा मान्छे कम्तीमा 3 दिन अगाडि गएर त्यो 3 दिन अगाडिदेखि व्रत बसेर एउटा श्रद्धाको हिसाबले जान्छन्। त्यहाँ जाने बेलामा चाहिँ बस्ने ठाउँ पनि थिएन। त्यो बस्ने ठाउँ नभएको कारणले हामीले वडाकै बजेटबाट एउटा चाहिँ त्यो टिनको कटेरो जस्तो बनाएर उहाँहरूलाई अलिकति त्यो बर्खामा मेला लाग्छ त्यहाँ कम्तीमा पानीबाट चाहिँ जोगिन सकिन्छ भन्ने हिसाबले त्यो पनि गरेका छौँ। अनि यहाँनिर यो 4 नम्बर र 2 नम्बरको सीमा क्षेत्रमा मालिका मन्दिर भन्ने छ, त्यो मालिका मन्दिरमा पनि हामीले चाहिँ त्यो खालको टहरो निर्माण गरेका छौँ। अनि यहाँका कतिपय मन्दिरहरू चाहिँ गाउँपालिकाको तर्फबाट हामीले निर्माण गरेका छौँ। कतिपय मन्दिरहरू हामीले वडाकै तर्फबाट पनि केही सम्बोधन गरेर त्यो मन्दिरहरूलाई संरक्षण गर्नुपर्ने कुरा, त्यसलाई अलिकति व्यवस्थित बनाउनु पर्ने कुरा, जस्तो यहाँको समयजी देवता माडो निर्माण भन्ने अहिले भर्खरै काम भइरहेछ। अब यहाँ यो मैदानी बेल्टामा पनि केही मन्दिरहरू चाहिँ बनिरहेको अवस्थामा देखिन्छन्। अनि यहाँको तिहार मेला सबैभन्दा महत्त्वपूर्ण हो जोराइलको लागि। तिहार मेला लाग्ने ठाउँ सिलङबाग बजारमा हामीले एउटा चाहिँ मन्दिरको निर्माण गरेका छौँ, त्यसलाई अलिकति व्यवस्थित बनाएका छौँ पर्यटन क्षेत्रमा। र अब यो चाहिँ के भयो भन्दा हाम्रो क्षमताले भ्याउने कुरा चाहिँ यति रह्यो। योभन्दा बढीका लागि चाहिँ हामीले सम्बन्धित मन्त्रालयसँग, पर्यटन मन्त्रालयसँग हामीले चाहिँ माग गरेका छौँ।
नमस्कार, मेरो नाम करण भाट, जोरायल गाउँपालिका वडा नम्बर 5 गटसेरा बबन कट्टे। अहिले हाम्रो 2073-74 सालको सङ्घीयतापछि गाउँपालिका केन्द्रदेखि नै प्रदेश गाउँपालिका हुँदै वडासम्म छुट्टिएको अवस्थामा धेरै हदसम्म हामीलाई केही कुराहरूमा वडा हुँदा अहिले वडा अध्यक्ष हुँदाखेरि हामीले धेरै कुराहरू सहज रूपमा सेवा सुविधाहरू पाइरहेका पनि छौँ। जस्तो कि अब नागरिकताको लागि सिफारिसहरूको कुरो, जन्मदर्ता मृत्युदर्ताको कुरोहरू अहिले हामीले सजिलै रूपमा होइन कम समयको बावजुद, कम खर्चिलोको बावजुद, कम खर्चिलोको उसमा पनि हामीले वडाबाट एकदम अब सहज रूपमा नै हामीले हाम्रो सेवा सुविधाहरू पाइरहेका छौँ।
वार्ड नम्बर 5, वडा अध्यक्ष ध्वजबहादुर देउवा।
हजुरले वडा अध्यक्ष भइसकेपछि विकास निर्माणका कामहरू के के गर्नुभयो, के के योजनाहरू लिएर आउनुभयो वडामा?
सर्वप्रथम हाम्रो जोरायल गाउँपालिका जाने सडक थिएन, त्यसलाई जोड्ने काम भयो। त्यसपछि हाम्रो यो खोलामा पुलहरू थिएनन्, 10वटा जति हाम्रो स्ल्याब पुल, पक्की पुलहरू बनाए र नवोदय माविमा सिटिभिटी भेटनरी 3 वर्ष कक्षा सञ्चालन गरेका छौँ। र यस्ता पशु पन्छी अनि को लागि औषधि वितरण कार्यक्रम अनि फलफुलको लागि बोटा वितरण, स्वास्थ्य क्षेत्रमा पाठेघर खसेका महिलाहरूको लागि शिविर सञ्चालन, वृद्धहरूका लागि आँखाको लागि चस्मा वितरण कार्यक्रम जस्ता यस्ता थुप्रै कामहरू गरिएका छन्। र सडकको डिबिआर अनि 3-4वटा जति नहरहरू निर्माणाधीन अवस्थामा छन्, तिनीहरूको पनि काम चालु भइरहेको छ।
महिलाका लागि, महिला, दलित, ज्येष्ठ नागरिकका लागि, बालबालिका, अपाङ्गका लागि कस्ता कार्यक्रमहरू लिएर आउनुभयो यहाँले आफ्नो कार्यकालमा?
महिलाहरूका लागि सिपमूलक कार्यक्रमहरू थिए। यो कोरोनाको कारणले धेरै कामहरू गर्न सकिएनन् र अपाङ्गहरूका लागि बाख्रा पालन, न्यानो कपडा वितरण जस्ता कार्यक्रमहरू गरिए। दलितहरूका लागि आरएन सम्बन्धी सामग्री, मसिन, सिलाइ कटाइ मसिन यस्ता कुराहरू पनि वितरण गरेका छौँ।
वितरण गर्नुभयो, त्यो व्यवहारमा लागू छ त सिलाइ कटाइका तालिमहरू?
त्यो काममा लागेका छन्।
कतिसम्म?
आरएन मसिनहरू त 20-25 जनालाई दिएका थियौँ, त्यसमा 15 जना जति फलामको काम गरिराखेकै छन् र सिलाइ कटाइ मसिनमा पनि 3-4 जनालाई हामीले वितरण गरेका छौँ, उनीहरू पनि काम गरिराखेकै छन्।
धार्मिकका लागि के गर्नुभयो यहाँले?
धार्मिक को लागि हामीले मठ मन्दिरहरूको लागि मन्दिरहरू बनायौँ, पूजाआजाका कार्यक्रमहरू गऱ्यौँ, डिपिआर गऱ्यौँ। अनि हाम्रो चकाकेधार जस्तो ठुलो मेला लाग्ने गडसेरामा त्यहाँ पनि मन्दिर स्थापना गरेका छौँ र अझ प्रभावकारी ढङ्गबाट त्यो मेलालाई व्यवस्थापन गर्न यो वर्ष पनि गाउँपालिकाबाट हामीले 4 लाख बजेट विनियोजन गरेका छौँ र त्यसको काम निर्माणाधीन अवस्थामा छ।
नमस्ते, मेरो नाम हिरा कुमारी बोहरा, जोरायल गाउँपालिका वडा नम्बर 6 बगिडा।
वडा कार्यालय भइसकेपछि यहाँहरूलाई कतिको काम गर्न सहज भएको छ वडा अध्यक्ष भइसकेपछि?
हामीलाई वडा अध्यक्ष भइसकेपछि धेरै सजिलो भएको छ। सबै त्यो जन्मदर्ता, मृत्युदर्ता त्यसको लागि सबै त्यो राम्रो भइरहेछ।
नमस्कार, जनता सँग संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता रमा भट्टराई। देशमा परिवर्तित राज्य व्यवस्था अनुसार देश सङ्घीयतामा गएपछिको पहिलो स्थानीय सरकारको 5 वर्ष कार्यकाल समाप्त भइसकेको छ। अब दोस्रो कार्यकालको लागि फेरि स्थानीय तहको चुनाव हुँदैछ। जनताले चाहेको खण्डमा फेरि केही पुराना राम्रा काम गरेका जनप्रतिनिधिहरू फेरि अवश्य पनि दोहोरिनुहुनेछ। राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुसार प्रभावकारी, छिटो छरितो र प्रभावकारी सेवा माध्यमबाट नागरिकलाई सुशासनको शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। हाम्रो आजको यो कार्यक्रमको उद्देश्य पनि जनता सँग संवाद कार्यक्रम चाहिँ एउटा रोडम्याप जुन छ सुशासनको, त्यो सुशासनको बाटो भएर चाहिँ देशलाई, हाम्रो यो पालिकालाई, एउटा पालिकामा चाहिँ पालिका सरकारहरूले चाहिँ समृद्ध पालिका बनाउनको लागि गरेका भूमिकाहरू, खेलेका भूमिकाहरूलाई चाहिँ के कति गरे त 5 वर्षमा भन्ने खालका कुराहरू यहाँ आउनेछन् भन्ने उद्देश्यले हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दछु र यहाँहरूलाई एउटा कुरा के पनि जानकारी गराउँछु भने कार्यक्रममा यहाँहरूले राख्ने प्रश्नहरू, यहाँहरूले सेयर गर्ने कुराहरूमा चाहिँ पक्कै पनि व्यक्तिगत कुराहरू, व्यक्तिगत आक्षेपहरू चाहिँ लगाउन पाइने छैन। आफूले 5 वर्षमा यहाँको स्थानीय सरकारबाट के कति कस्तो खालको सेवा सुविधाहरू लिनुभयो, के कस्तो अपेक्षा राख्नुभएको थियो, कति पुग्यो पुगेन भन्ने कुराहरू चाहिँ यहाँहरूबाट हामी सुन्न चाहन्छौँ। त्यही कुरा चाहिँ राखिदिनु हुनेछ भन्ने आशा गरेका छौँ र महिला दिदीबहिनीहरूलाई सकभर आफ्ना कुराहरू राखिदिनु हुनेछ भन्ने आशा राखेका छौँ। विकास, समृद्धि र जनता जनसन्तुष्टिको जिम्मेवारी राज्यले बोक्नुपर्दछ। हामीसँग स्थानीय सरकार दैलोको सरकार हो र त्यो दैलोको सरकारले हाम्रा चाहिँ के कति अपेक्षाहरू पुरा गर्न सके 5 वर्षको अवधिमा, के कति कस्ता खालका चाहिँ योजनाहरू कोरेका छन् भोलि भविष्यको लागि, त्यो पनि हामी सुन्नेछौँ। वडा अध्यक्षज्यूहरूबाट, हाम्रो अध्यक्षज्यूबाट, उपाध्यक्ष म्यामबाट हामीले सुन्नेछौँ। र जोरायल गाउँपालिकाको आजको यो कार्यक्रममा हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ वडा अध्यक्षहरू भजन सिंह मल्ल वडा नम्बर 1 का, उहाँलाई कार्यक्रममा स्वागत छ, सायद उहाँ आउनुभएको छैन। 2 नम्बर वडाका वडा अध्यक्ष मानबहादुर मल्लज्यू, 3 नम्बर वडाका अध्यक्ष दिनेश मल्लज्यू, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। 4 नम्बर वडाका अध्यक्ष नवराज भट्टज्यू, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी 5 नम्बर वडाका ध्वजबहादुर देउवाज्यू, ध्वज देउवाज्यू, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। 6 नम्बर वडाका लालबहादुर साउदज्यू, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी कार्यक्रममा प्रमुख आजको चाहिँ हाम्रो कार्यक्रममा न्यायको र न्यायका विषयमा र कार्यक्रम यहाँ चाहिँ पूर्वाधार विकासका कुराहरूमा के अरे हाम्रो उपाध्यक्ष म्याम हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्दछु म जमुना बोहरा।
र हाम्रो जोरायल गाउँपालिकाको अभिभावकीय भूमिका निर्वाह गरेर आफ्नो 5 वर्ष कार्यकाल चाहिँ सुखद रूपमा व्यतीत गर्नुभएका अध्यक्ष हाम्रो दुर्गा दत्त ओझाज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब हामी कार्यक्रममा केही वडा अध्यक्षज्यूहरूको चाहिँ भनाइ हामी राख्न चाहन्छौँ। हामी पहिले सुरु चाहिँ वडा नम्बर 3 का वडा अध्यक्ष दिनेश मल्लज्यूको 5 वर्ष अनुभव कस्तो रह्यो, उहाँको कुरा चाहिँ हामी सुन्न चाहन्छौँ। के के कामहरू, कस्तो कस्तो अपेक्षाहरू लिएर जनताहरू आउनुभएको थियो र के कति चाहिँ यहाँहरूले गर्न सक्नुभयो, पालिकामा पालिका प्रमुखले कतिको चाहिँ यहाँहरूको समस्याहरूलाई सम्बोधन गर्न सक्षम हुनुभयो, त्यो कुरा चाहिँ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद म्याडम। यो मर्निङ बेल जनता सँग संवाद भन्ने कार्यक्रमलाई म यहाँ स्वागत गर्न चाहन्छु र यो जोरायल गाउँपालिका वार्ड नम्बर 3 को तर्फबाट र सम्पूर्ण जोरायल गाउँपालिकाको तर्फबाट र हामीले 5 वर्ष जोरायल गाउँपालिकाको विकासको रेखाङ्कन कोर्ने क्रममा यस क्षेत्रमा हामीले गर्न सक्ने र सम्भाव्यता भएका कुराहरू र जोरायल गाउँपालिकाको मातहतमा रही यो 3 नम्बर वडाले पनि आफ्नो टोल बस्तीहरूमा सानातिना जनताका समस्या समाधान गर्नका लागि खानेपानी, शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार र बिजुली बत्ती र यहाँका अति आवश्यक जनताका महत्त्वपूर्ण कुराहरूलाई हामीले 5 वर्षको पिरियडमा धेरै कुराहरू हामीले सम्बोधन गरेका छौँ जस्तो लाग्छ। र यसै गरी र यहाँको यो अति दुर्गम ठाउँ र जोरायल क्षेत्र र उही पनि 3 नम्बर वडा अझै दुर्गम छ। यो दुर्गम बस्तीहरूमा र जोरायल गाउँपालिकाको मातहत र 3 नम्बर वडाको मातहतबाट खरले छाएका घरहरूमा पनि हामीले केही दाजुभाइहरूलाई सेवा सुविधा पुगोस् भनेर ती पनि व्यवस्था गरेका छौँ। र मानिसलाई पानी बिना बाँच्न नसक्ने भएका कारणले गर्दाखेरि यहाँ हामीले केही बस्तीहरूमा सुरक्षित खानेपानीको योजनाहरू तयार गरेका छौँ। र पठन पाठन गर्नका लागि यो वडाभित्र एउटै मात्र माध्यमिक विद्यालय भएका कारण त्यो विद्यालयको स्तर उन्नति गर्नका लागि यो वडाबाट गर्न सकिने सानोतिनो सहयोगले त्यो विद्यालय सञ्चालन गर्ने पनि वातावरण बनाएका छौँ। र यसै गरी यहाँको पर्यटकीय विकासको सम्भावना भएको वडा, जहाँ तेले दक्षिण र यहाँ भीमसेतन शिला र यहाँका विभिन्न धार्मिक मठ मन्दिरहरू पनि हामीले विभिन्न जात जाति र धर्मले मान्ने प्रकारका मठ मन्दिरहरू पनि तयार गरेका छौँ। र यहाँको गरिबीलाई न्यूनीकरण गर्नका लागि यहाँ विभिन्न टोल बस्तीहरूमा किसान दाजुभाइहरूलाई केही सहयोग पुगोस् भनेर हामीले कृषिलाई अलिकति जोड दिएका छौँ। र यहाँका टोल बस्तीहरूमा केही कृषि खेती गर्ने दाजुभाइहरूको पनि अति महत्त्वपूर्ण भूमिका रहेको छ। र विगत लामो समयदेखि हामीले अन्यत्र बजारबाट ल्याएको तरकारी खाने गरेका थियौँ र यो हामीले 5 वर्षको पिरियडमा यहाँ किसानलाई अलिकति जागरुक गराउनुपर्छ भनेर हामीले तरकारी खेती र अहिले बजारमा सहजै पाउन सकिन्छ र गोजीमा पैसा हुने मान्छेले ताजा तरकारी खानका लागि पनि यो व्यवस्था यहाँका किसान दाजुभाइहरूले गरेका छन्। र महिला दिदीबहिनीहरूका लागि पनि कुखुरा जातका र अन्डा दिने कुखुराहरूको पनि वितरण गरेका थियौँ। र यसै गरी र स्वास्थ्यलाई अझ बढी प्रभावकारी बनाउनुपर्छ भनेर यो 3 नम्बर वडामा रहेको एउटै प्राथमिक स्वास्थ्य केन्द्रलाई र जोरायल गाउँपालिकाको तर्फबाट र 3 नम्बर वडाको तर्फबाट हामीले विभिन्न स्वास्थ्य उपचार गर्न आउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्ण उपकरणहरूको हामीले व्यवस्था गरेका छौँ र एकजना एमबिबिएस डाक्टरको पनि व्यवस्था गरेका छौँ। र आगामी वर्ष र के अरे यो मैले बिताएको 5 वर्ष मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको मैले धेरै इच्छा पुरा गर्न नसकेको जस्तो मलाई अनुभव भएको छ। आगामी आउने स्थानीय निर्वाचनमा राम्रो योग्य उम्मेदवार यहाँहरूले छान्यो भने र मैले गर्न नसकेका कुराहरू जुनसुकै पार्टीको जुनसुकै साथी आए पनि उसले मेरा आदरणीय 3 नम्बर वडाका दाजुभाइ तथा दिदीबहिनीको समस्या समाधान गर्न सक्नेछ भन्ने मैले आशा गरेको छु। र जोरायल गाउँपालिका 3 नम्बर वडाको वस्तुगत रेखाङ्कन र आगामी वर्ष हामीले यो कुराहरू गर्नुपर्छ र यी कुराहरू गर्यो भने यहाँका दाजुभाइहरूले अझै विकासको बाटो, अझै इमान्दारिताको बाटो, शिक्षा स्वास्थ्य लगायतका बाँकी पूर्वाधारका कुराहरूलाई लैजानु हुनेछ भन्ने कुरा राख्दै म आफ्नो सानो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
त्यसपछि हामीसँग एकजना अर्को वडा अध्यक्ष हुनुहुन्छ, 5 नम्बरको वडा अध्यक्षज्यू ध्वज देउवाज्यू। उहाँको केही कुराहरू हामी पनि 5 वर्षमा उहाँले के के काम चाहिँ गर्नुभयो त आफ्नो वडामा, कस्तो खालको परिवर्तनहरू आए। अहिले चाहिँ कम्तीमा पनि जोरायल गाउँपालिकामा प्रवेश गर्नको लागि अहिले यो बाटो बनिरहेको छ, जहाँ चाहिँ रिठासम्म बाटो पिच बन्दैछ। यो अब जोरायल पक्कै पनि बाटोबाट चाहिँ बाटोसँग जोडिन्छ र समृद्धिसँग जोडिन्छ। बाटो नै हो पहिलो प्राथमिकतामा भएको चाहिँ, जुन चाहिँ यहाँको उत्पादनहरूले बजार पाउनेछ। ध्वज देउवाज्यूको चाहिँ कस्तो रह्यो अनुभव, 5 वर्षको कार्यकाल कस्तो यहाँले आफूलाई मूल्याङ्कन गर्नुपर्दा कसरी लिनुभएको छ, उहाँको भनाइ सुनौँ न।
धन्यवाद। यो जोरायल गाउँपालिका वार्ड नम्बर 5 गढसेरा एउटा विकट पिछडिएको ठाउँ हो। त्यहाँ योभन्दा अगाडि सडक जोडिएको थिएन। गाउँपालिकादेखि सडक जोडिने काम पुरा भएको छ र अझै पनि त्यो त्यहाँका फलफुल साग तरकारीका अन्नजन्य पदार्थहरू निर्यात गर्नको लागि, बजारमा निर्यात गर्नको लागि बर्खामा सडक चल्दैन, अझै त्यहाँ विकट छ। र हामीले 5 वर्षभित्र 1-2 वर्ष त हामीलाई सिकाइमा लाग्यो, त्यसपछि 2-3 वर्ष कोरोनाले हामीलाई धेरै पछाडि धकेलेको छ। त्यसका बावजुद पनि हामीले गढसेरामा थुप्रै कामहरू गरेका छौँ। नहर सञ्चालन गरेका छौँ, खानेपानी, फलफुलका बोट बिरुवाहरू अनि स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ र मठ मन्दिर हामी धेरै जस्तो मान्छेहरू संस्कृति मान्ने मान्छेहरू हो, त्यो भए हुनाले हामीले धेरैवटा मठ मन्दिरहरू पनि बनाएका छौँ र स्वास्थ्य क्षेत्रमा अनि विद्यालयमा होस् हामी धेरै अगाडि बढेका छौँ। गढसेरामा पनि सिटिभिटी 3 वर्ष सिटिभिटी 3 वर्ष जेटिओ कार्यक्रम सञ्चालन गरेका छौँ र प्रत्येक विद्यालयहरूमा पठन पाठन राम्रो होस् भन्नका लागि हामीले विद्यार्थीहरूलाई ड्रेसको व्यवस्था पनि गरेका छौँ र छात्रवृत्ति रकम पनि राम्रो विद्यार्थीलाई उपलब्ध गराउने किसिमले बजेट विनियोजन गरेका छौँ। महिलाको हकमा हामीले त्यो स्वेटर बुनाइ जस्ता कार्यक्रमहरू पनि अगाडि सारेका छौँ र मुणा तालिम पनि गरेका छौँ। यस्तै जोरायल गाउँपालिकाको गढसेराको साबिकको 3 नम्बर वडा, 2.5 नम्बर वडा भनेर भन्छन्, त्यहाँ हामीले सडक सञ्चालन गरेका छौँ तर हामीले सडक पुर्याउन सकेका छैनौँ। त्यसमा हामी अलिकति दुखी छौँ। हामीले हाम्रो कार्यकालमा त्यहाँ सडक पुर्याइसक्नुपर्ने थियो। यो परिस्थितिका बावजुद हामी अलि पछाडि खस्केका छौँ भन्ने मलाई लागेको छ। यही नै हो मेरो भनाइ।
अब चाहिँ हामी थोरै जनताहरूको आवाज लिन्छौँ। हजुरहरूले चाहिँ सानो चाहिँ अब पालिकाको कम्तीमा पनि 5 वर्षमा चाहिँ कस्ता खालका सुविधाहरू लिन आउँदाखेरि भोग्नु परेका समस्याहरू या त भनेपछि राम्रो कामहरू यहाँहरूले जस्तो पालिकामा आउँदाखेरि अध्यक्ष उपाध्यक्षज्यूहरूको, वडाध्यक्षहरूको, सदस्यज्यूहरूको चाहिँ व्यवहार पनि त्यो शासनभित्र पर्छ होइन। त्यो शासनलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गरेको छन् र कसरी उत्कृष्ट बनाउन पहल गरेको छन् भन्ने कुरा चाहिँ त्यो व्यवहारले पनि झल्किन्छ। केही त्यस्तो खालको अनुभव छ यहाँहरूसँग?
धन्यवाद। यो जोरायल गाउँपालिकामा यहाँहरूले जुन जनसंवाद कार्यक्रम ल्याउनु भएको छ, यसमा धेरै धेरै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो जोरायल गाउँपालिकाले धेरै समस्याहरू पनि भोगेको छ। अविरल वर्षाका कारण यहाँ यो जोरायलमा 5-6 जनाले ज्यान गुमाएका छन्। कसैका घर उठीबासको अवस्था छ। यो गाउँपालिकाले त्यो पहल कदमी गरेको अवस्था पनि हो।
तर प्रदेशले यसलाई, सङ्घीयले यसलाई एकदमै ध्यान नदिएको जस्तो अवस्था छ। उहाँको समस्या ज्यूका त्यूँ यथा स्थितिमा छ र उहाँको समस्या हल गर्न गाउँपालिकाले मात्रै सकिरहेको अवस्था छैन। बाँकी यो गाउँपालिकाले प्रत्येक 6 वडामा सडक सञ्जाल पुरा गरेको छ। अब गरसिडाको सवाल उहाँले भनिसक्नु भएको छ, त्यहाँ अलि अधुरो छ र भविष्यमा त्यो पनि पुरा हुने क्रम आगामी आउँदो जनप्रतिनिधिले गर्नु हुने नै छ। र यस गाउँपालिकामा रोड को सञ्जाल एकदमै राम्रो अवस्थामा छ। केही कुरा अधुरा पनि रहेका छन्, जस्तै मैले भने यहाँको अवस्थाको बारेमा विकट बस्तीसम्म यो राम्रो अवस्था पुग्न सकिरहेको अवस्था छैन, किनभने छोटो अवधिमा केही समय उहाँले आफ्ना कार्यक्रमहरू लैजाने क्रममा पनि केही सिकाइको क्रम पनि रहेको छ र उहाँले अझै सम्पूर्ण यस गाउँपालिकालाई सुसम्पन्न गर्न सकिरहेको अवस्था होइन। र आगामी दिनमा उहाँहरूले सोचेका, उहाँहरूले कल्पना गरेका कुराहरू पुरा गर्नुपर्ने अवस्था छ। यो कार्यकालले मात्रै त्यति सन्तुष्टि दिन सकिरहेको अवस्था छैन। अधुरा कुराहरू पनि आगामी दिनमा यो गाउँपालिकाको जुनसुकै जनप्रतिनिधि आएको खण्डमा पनि उहाँले पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता यति नै हो। धन्यवाद।
धन्यवाद। अर्को कोही हुनुहुन्छ?
धन्यवाद। यो पत्रकारको टिम यो पवित्र भूमि जोरायलमा जुन पाल्नुभयो र यो कार्यक्रम सञ्चालन गर्नुभयो, यसको लागि वडा नम्बर 3 को नागरिक समाजको तर्फबाट उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ। अनि यो 5 वर्षको द्वन्द्वकाल पछिको यो 5 वर्ष जनताको लागि साह्रै सुखमय भएको जनताले महसुस गरेको छ। यसमा विभिन्न दलबाट अख्तियारी पाउनुभएका आदरणीय वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्षज्यू, उहाँहरूको भूमिका प्रशंसनीय रहेको छ। विकासको पक्षमा अनि सामाजिक पक्षमा प्रशंसनीय योगदान भएको महसुस गरेको छ। अनि हाम्रो वडा नम्बर 3 कै अध्यक्षज्यूकै बारेमा भन्दाखेरि पनि उहाँले बोलेको कुरा कतै झुटो र अन्यथा भएको छैन। उहाँले विद्यालय, स्वास्थ्य क्षेत्र अनि खानेपानी अनि जनताका सुख दुःखमा उहाँको साथ र समर्थन रहेको छ। अब विशेष गरेर हामीलाई वडाको चाहिँ जनतालाई वडा प्रतिनिधिकै आवश्यक पर्ने, उहाँकै सिफारिसले हामीले गाउँपालिका पुग्नुपर्ने भएको हुँदा उहाँलाई हामी धन्यवाद र फेरि पनि उहाँले यो भूमिलाई यसै सोच चिन्तनका साथ अगाडि बढाउनु यही हाम्रो शुभकामना छ। अनि गाउँपालिकाबाट सम्बोधन हुनुपर्ने सबै विषयहरूमा सम्बोधन भए, त्यो देखिएको पनि छ। तर एउटा कुरा उहाँलाई सुझाव र सल्लाह समयमै दिइराखे भोलि हुने प्रतिनिधिज्यूलाई सहज र राम्रो होला। यो सबै सम्बोधन सबै समस्याहरूमा सम्बोधन भयो गाउँपालिकाबाट, तर एउटा पक्षमा हुन बाँकी छ। जुन द्वन्द्व पीडित भनेर यो नेपाल सरकारले सम्बोधन गरेका थिए, त्यसको कुनै पनि सुनवाई भएको छैन। त्यो द्वन्द्व पीडितको बारेमा भन्दाखेरि मान्छेहरू हाँस्छन्। अनि त्यो पीडाबाट केही द्वन्द्व पीडितहरू बहुतै पीडित भएको र यो कुरा कहाँ राखेर हुने, यो कुरा राखिदिन पाएपछि अझै राम्रो हुने थियो कि सुनमा सुगन्ध हुने थियो भन्ने यहाँहरूमा आग्रह गर्न चाहन्छु। अनि जनता सबै बराबर। अब राजनीति भनेको सबै नीतिभन्दा कुशल नीतिलाई राजनीति भनिन्छ।
यो केही साना साना झिझकाले गर्दाखेरि मान्छेलाई आपत्ति र दुःख आउने भएको हुँदा ती सबैलाई समान मानेर कोही आफ्नो कोही बिरानो अलिकता रिसवाला मान्छेलाई अर्कालाई चाहिँ फिट गरेर उहाँ लगाइदिने यो कुराले पनि भोलि यो सुशासनमा खलबल पुग्ने भएको हुँदा यसमा पनि यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। अनि जो विकासको पक्षमा यहाँहरूले गरेको यो विकासको काममा सदाबहार आभार व्यक्त गर्दै यहाँहरूको फेरि पनि 5 वर्ष चाहिँ थप होस् भन्ने शुभकामनाका साथ अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। अरू कोही हुनुहुन्छ? महिला दिदीबहिनीबाट खै अगाडि रातो दुपट्टावाला अगाडि बसेर हाँस्दै हुनुहुन्छ, उहाँलाई दिनुहोस् त।
कटनी हो बोल्ने बारे उनी बोलाएर होइन
बोल्नु न, बोल्नु न, लाज चाहिँ नमानिकन बोलिदिनु त।
केही छ भने भन्नु होइन, केही छ भने पनि हुन्छ, त्यो समस्या हुँदैन।
आफूले यसो अनुभव गरेको कुराहरूलाई
बोल बोल, यो त क्षमता विकास भने त्यही त हो कि।
बसेरै भने।
जनता सँग संवाद कार्यक्रम संवाद मर्निङ बेल मिडिया हाउसलाई बोल्ने मौका दिएकोमा धन्यवाद दिन चाहन्छु। अहिले पहिलेभन्दा जोरायलमा धेरै नै विकास भएको छ। पहिले 10 वर्षको तुलनामा पनि अहिले हामी गाडी चढेर आफ्नै घरमा उत्र्न पाएका छौँ। पहिला रोडको अवस्था कस्तो थियो, अहिले अलि रोडको अवस्था पनि सुधार भएको छ। गाउँ गाउँमा बिजुली बत्ती थिएन, बिजुली बत्तीको गाउँ गाउँमा पुरा भएको छ। खानेपानीको पनि विकास भएको नै छ। महिला दिदीबहिनीको तुलनामा हामीहरूले पनि विभिन्न किसिमका सिपमूलक तालिमहरू पाएका छौँ, जस्तै हाते होजियारी, ब्युटी पार्लर तालिम लिएका छौँ। त्यही सिलाइ कटाइ तालिम पनि आएका छन्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। र अब हामी चाहिँ उपाध्यक्ष म्याडमको 5 वर्ष अनुभव कस्तो रह्यो, जनताहरूसँगको सम्बन्ध होइन, यो बिचमा चाहिँ अब फेरि उहाँले चाहिँ आफ्नो पार्टीबाट चाहिँ फेरि दोहोरिने इच्छा राख्नुभएको छ, उहाँ सिफारिस पनि भइसक्नु भएको छ। कस्तो अनुभव रह्यो र के गर्न सकिनँ र अब त्यसलाई म फेरि अर्को कार्यकालमा चाहिँ पुरा गर्छु भनेर यहाँले चाहिँ अर्को कार्यकालको लागि पनि उपाध्यक्ष पदमा चाहिँ आकाङ्क्षी हुनुभएको छ।
जनता सँग संवाद कार्यक्रमका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी 2074मा निर्वाचित भइसकेपछि यो जोरायल गाउँपालिकामा म उपाध्यक्षको पदमा निर्वाचित भइसकेपछि हामीले यो गाउँपालिकामा थुप्रै विकास निर्माणका कामहरू गरेका छौँ। हामी निर्वाचित हुँदा यहाँका कुनै बस्तीमा सडक सञ्जाल थिएन। छवटै वडामा पालिकादेखि वडा केन्द्रसम्म सडकहरू हामीले जोड्न सफल भएका छौँ। म अनुगमन समितिको संयोजकको हिसाबले विभिन्न टोल बस्तीमा यो वर्ष मात्रै हामीले 980 घरधुरीमा खानेपानी पुर्याएका छौँ। त्यसै गरी यो हाम्रै सदरमुकाम आसपासमा पनि बिजुली बत्ती थिएन, बिजुली बत्ती पनि थुप्रै टोलहरूमा बिजुली बत्ती पुगेको छ। केही केही विगत बस्तीमा बिजुली बत्ती पुर्याउन बाँकी छ। र जोरायल गाउँपालिकाले पर्यटन क्षेत्रमा पनि थुप्रै कामहरू गरेको छ। विभिन्न मठ मन्दिर निर्माणदेखि लिएर हाम्रो जहाँ पर्यटन क्षेत्र छ, अहिले वडा नम्बर 2 कै छहरा झरनामा जाँदाखेरि पनि पहिला बाटो थिएन, अहिले त्यो झरना हाम्रो यो जोरायल गाउँपालिका मात्रै नभएर यो देशमा चिनिने एउटा झरनाको रूपमा पनि हामीले लिएका छौँ। र यो जोरायल गाउँपालिकाले छवटै वडामा खानेपानी, विद्यालयका थुप्रै कामहरू, अहिले 20वटा विद्यालयका भौतिक संरचना भवनहरू पनि निर्माण गरेका छौँ। 23वटा हाम्रो बाल विकास केन्द्रहरू पनि स्थापना गऱ्यौँ। र पहिला 6वटा स्वास्थ्य संस्था थियो भने अहिले 15वटा स्वास्थ्य संस्थाहरू हामीले स्वास्थ्य इकाइ, बर्थिङ सेन्टर त्यस्तो हामीले निर्माण गरेका छौँ भने म न्यायिक समितिको संयोजकको हिसाबले यो गाउँपालिकामा न्याय सम्पादन गर्नुपर्छ भनेर हामीले 3 सदस्यीय गाउँ सभाबाट हामीले समिति गठन गरेका छौँ, जसमा हाम्रो अध्यक्ष 3 नम्बर अध्यक्ष सदस्य हुनुहुन्छ, उहाँ पनि यहीँ हुनुहुन्छ। हामीले कानुनी सल्लाहकारको पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले कानुनी सल्लाहकारको पनि व्यवस्था गऱ्यौँ र हाम्रो संविधानको धारा 217 अनुसार हामीले एकमा हामीले निरूपण गर्ने 13वटा मेलमिलाप, 13वटा चाहिँ हामीले निरूपण गर्ने र 11वटा मेलमिलाप गर्ने भनेर हामीले त्यो न्यायिक समितिको मुद्दाहरू पनि विवाद समाधान गरेका थियौँ भने जसमा हामीले 165वटा हामीले 5 वर्षमा विवाद निरूपण गरेका छौँ र मेलमिलापकै माध्यमबाट हामीले निष्पक्ष रूपमा कसैलाई पक्षपात नगरी विवाद नगरिकन विभेद नगरिकन निष्पक्ष रूपमा हामीले न्याय सम्पादन गरेका छौँ र हामीले 6वटै वडामा मेलमिलाप केन्द्रको पनि व्यवस्था गरेका छौँ। मेलमिलाप केन्द्रमा 3 देखि 5 जना हाम्रो मेलमिलाप केन्द्रमा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई 48 घन्टे तालिम दिएर मेलमिलाप सञ्चालन कार्यविधि सञ्चालन गरेका छौँ, न्यायिक सञ्चालन कार्यविधि सञ्चालन गरेका छौँ। यो गाउँपालिकाले 80वटा ऐन कानुन र कार्यविधि नियमावली र नीति निर्माण गरेका छौँ र यो गाउँपालिकाले हाम्रो राजस्वलाई पनि थप यसलाई व्यवस्थित बनाउनुपर्छ, राजस्व सुधार योजना पनि बनाउनुपर्छ भनेर राजस्व सुधार योजना पनि हामीले निर्माण गरेका छौँ। त्यसै गरी सुशासनको क्षेत्रमा विभिन्न विकास निर्माणको सवालमा हामीले योजनाको अनुगमन सँगसँगै अनुगमन गरेर मात्रै योजनाको भुक्तानी दिने भनेर हामीले 3 लाखभन्दा माथिको गाउँपालिकाले अनुगमन गर्ने र 3 लाखभन्दा तल चाहिँ कार्यविधि बनाएर हामीले ओडालाई जिम्मेवारी दिएका छौँ। त्यसै गरी सार्वजनिक सुनाइ, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण पनि यो गाउँपालिकाले सञ्चालन गरेको छ। पहिला हामीले 74मा हामी निर्वाचित हुँदै गर्दा हामीलाई बस्ने भवन पनि थिएन, हाम्रो गाउँपालिकाको आफ्नै प्रशासकीय भवन निर्माण गरेका छौँ। त्यसैले मलाई लाग्छ हामी 5 वर्षमा 80% काम चाहिँ हामीले गरेका छौँ। थुप्रै विकास निर्माणका कामहरू अधुरो छ। अहिले मलाई मेरो पार्टीले पुनः पनि यो जनप्रतिनिधिमा फेरि उपाध्यक्षमै दोहोरिनुपर्छ भनेर टिकट पनि दिइसकेको छ र यो अधुरा रहेका जति पनि कामहरू छन् त्यसलाई हामी पुरा गर्छौँ। सडक सञ्जाल थुप्रै बस्तीहरूमा पुर्याउन बाँकी छ र यो अझ अब चाहिँ युवाहरूलाई चाहिँ आय आर्जनमा वृद्धि गर्नुपर्छ, युवाहरूलाई रोजगारी दिनुपर्छ र यहाँका जति पनि उत्पादन भएका चिजवस्तुलाई बजारीकरण गर्ने, लेबलिङ गर्ने, प्याकेजिङ गर्ने, बजारसम्म लैजाने भन्ने कुरा छ र विदेशमा रहेका युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नका लागि अहिले 5 वर्षको अवधिमा हामीले थुप्रै भौतिक निर्माणका कामहरू गऱ्यौँ भने अब चाहिँ युवाहरूलाई रोजगार दिने, आयमूलक र व्यवसायमा लैजाने भन्ने सन्दर्भमा मैले सोचिराखेको छु र अहिले वडा नम्बर 5 को वडा केन्द्रसम्म मात्रै हामीले सडक जोड्न सकेका छौँ र त्यसै गरी त्यो टोल टोलमा हामीले सडक पुर्याउन सकेका छैनौँ। त्यहाँ उर्वर भूमि छ, उत्पादन गरेको चिज वस्तुलाई हामीले बजारसम्म पुर्याउन सकेका छैनौँ। त्यसकारण बजारसम्म पुर्याउनका लागि त्यहाँ सडक सञ्जाल जोड्न जरुरी छ र हाम्रो यो गाउँपालिकाले थुप्रै पकेट क्षेत्रहरू पनि निर्धारण गरेको छ। 6वटै वडालाई अध्यक्ष विशेष कार्यक्रम पनि सञ्चालन गरेका छौँ। महिला दिदीबहिनीहरूलाई विभिन्न तालिमहरू, सिपमूलक, आयमूलक तालिमहरू अहिले पनि हाम्रो हाते ओजियारीको काम सुरु भइराखेको छ, सिलाइ कटाइको काम सुरु भइराखेको छ। गत साल हामीले अचार तालिम सञ्चालन गरेका थियौँ, मुढा बुन्ने तालिम, तरकारी व्यवसाय गर्नुपर्छ र तरकारीलाई थप व्यवस्थित बनाउनुपर्छ भनेर तरकारी सम्बन्धी व्यवसाय पनि हामीले सञ्चालन गरेका छौँ। त्यसकारण यो गाउँपालिकामा जति पनि हामीले काम गरेका छौँ पारदर्शी ढङ्गले काम गरेको जस्तो लाग्छ। यहाँका उपभोक्ता समितिहरूले आफूले गरेको कामलाई चाहिँ सार्वजनिकरण गर्ने, योजनाको सार्वजनिक परीक्षण यदि भएन भने हामीले त्यसलाई रोक्ने र सबैलाई सार्वजनिक गर भन्ने काम गरेका छौँ भने अब यदि यो 5 वर्षको अवधिमा थुप्रै कामहरू भए, केही अधुरा पनि छन्। जोरायल गाउँपालिकामा 22,000 जनसङ्ख्या छ, स्रोतहरू थोरै छ, जनताको आवश्यकता धेरै भएका कारणले हामीले त्यो थोरै स्रोत साधनले सबैको चित्त बुझाउन सकेका छैनौँ। अब यदि निर्वाचनमा पुनः पनि हामीले आउने अवसर भयो भने फेरि जनताले भनेअनुसार र जनताको आवश्यकता, जनताको चाहना अनुसार यो गाउँपालिका काम गर्नेछ र हामीले आफ्नो मनोमानी हिसाबले भन्दा पनि जनताबाट आएका प्रत्यक्ष टोल बस्तीबाट आएका योजनालाई व्यवस्थित गरेर आगामी दिनमा यो गाउँपालिकाको मुहार फेर्ने हिसाबले र बेरोजगार युवाहरूलाई रोजगारी दिने हिसाबले पनि हामी काम गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। मैले यहाँलाई प्रश्न, एउटा फेरि प्रश्न, 5 वर्षको अवधिमा चाहिँ जनताले यहाँसँग राखेका अपेक्षाहरू कस्ता खालका भेट्नुभएको छ? यहाँले चाहिँ कस्तो खालको अपेक्षाहरू लिएर जनताहरू आए यहाँको सामु चाहिँ?
5 वर्षमा हामीसँग थुप्रै उहाँहरूले आकाङ्क्षा लिएर आउनुभएको छ, किनकि अहिले जोरायल गाउँपालिकामा 6वटा वडा छ, विकट विकट बस्तीहरूमा जनताको बसोबास छ। त्यो बस्तीमा अझै हामीले यो सदरमुकाम आसपासमा नजिकमा हामीले बत्ती पुर्याउन सकेका छौँ, विकट बस्तीमा हामीले बत्ती पुर्याउन सकेका छैनौँ। बत्तीको एकदम बिजुली बत्ती पुर्याउनुपर्छ, बालबालिकाहरूलाई पढ्नलाई अप्ठ्यारो भएको छ भन्ने एउटा उहाँहरूको त्यो माग पनि छ भने अहिले जुन विदेशमा गइरहेका युवाहरूलाई पनि हामीलाई रोजगारीको सिर्जना हुनुपर्छ। अब भौतिक पूर्वाधार मात्रै नभइकन हामीले जुन विदेशिनु नपरोस्, यो गाउँपालिकाले हामीलाई युवाहरूलाई चाहिँ रोजगार हुने खालका चाहिँ योजना दिनुपर्छ भन्ने अपेक्षा छ भने अरू चाहिँ अब यो गाउँपालिकामा अहिले भर्खरै अविरल वर्षा आयो र हाम्रो 7जना यो गाउँपालिकाले हाम्रो 7जनाको ज्यान पनि गएको छ र अहिले धेरै धनजनको क्षति भएको छ। 1700 निवेदन यो गाउँपालिकामा छ। हामी गाउँपालिकामा बजेट विनियोजन पहिल्यै गरिसकेका थियौँ र हामीसँग बजेट थिएन, उहाँहरूसँग निवेदन मात्रै सङ्कलन भयो। यो निवेदन सङ्कलन भइसकेपछि जिल्ला प्रशासन, जिल्ला प्रशासन हुँदै प्रदेश सरकार, प्रदेश सरकारले सम्बोधन गर्ने प्रदेश सरकार, यदि प्रदेश सरकारले गरेन भने सङ्घ सरकारसम्म पठाउने काम हामीले गरेका छौँ। त्यो विषयमा उहाँहरूले काहीँ तटबन्धनको आवश्यकता छ, काहीँ नहरहरू गएका छन्, घरहरू धेरै घरहरू उच्च जोखिममा छन्, 40 घरहरू त पूर्ण रूपमा क्षति भएका छन् र धेरै हाम्रो खेतीयोग्य जमिनहरू बगाएको छ, धानहरू बगाएको छ। त्यसमा पनि ठुलो अपेक्षा गर्नुभएको छ। राहत, अझै राहत पायो भने हामीलाई के महसुस हुन्छ भन्ने कुरा जनताले आशा गरेका छन् र त्यो हामीले राहत अझै दिन सकेका छैनौँ। हामीसँग स्रोत साधन थिएन। प्रदेश सरकार र सङ्घ सरकारसँग हामीले त्यो प्रस्ताव पेश गरेका छौँ। अवश्यै जनताको माग अनुसार काम हुन्छ। अहिले हामीले बजेट विनियोजन गरिसकेका हुनाले पनि जनताको अपेक्षा चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ। अरू न्याय सम्पादनमा पनि यो गाउँपालिकाले आशा गरेर आएका हुन्छन्। हामीले चाहिँ कसैलाई पनि पक्षपात नगरी, विभेद नगरिकन निष्पक्ष न्याय दिएका छौँ। 165 165वटा उजुरी हामीले छलफल गरिसकेका छौँ भने केही उजुरीहरू फेरि छलफल गर्न बाँकी छ, 3-4वटा, त्यो चाहिँ हामी छलफलकै क्रममा छौँ। त्यसकारण जनताले थुप्रै आशा गरेका हुन्छन्, तुरुन्तै खानेपानी चाहिने, तुरुन्तै सिँचाइ चाहिने, तर स्रोत साधन एकदमै कम छ। यो गैर सरकारी संस्थाले पनि यो गाउँपालिकामा 12वटा संस्थाले काम गरिराखेको छ। हाम्रो सरकारी र गैर सरकारी संस्था मिलेर यहाँको विकास निर्माणमा चाहिँ थप टेवा पनि पुगेको छ। हस्, धन्यवाद।
धन्यवाद। अब हामी चाहिँ हाम्रो गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाको अनुभव र जनताहरूसँगको यहाँको 5 वर्षको सम्बन्ध कस्तो रह्यो र 5 वर्षमा जनताहरूलाई चाहिँ यहाँले के कति चाहिँ सेवाहरू दिन सक्नुभयो र के सक्नु भएन र फेरि दोस्रो कार्यकालमा पनि अध्यक्षको लागि दावेदार हुनुहुन्छ, उहाँको पार्टीले पनि उहाँलाई सिफारिस गरिसकेको छ, के छ यहाँको भनाइ?
ल हस्, धन्यवाद रमाजी। सर्वप्रथम त म यहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2079 को शुभकामना दिन चाहन्छु र मोर्निङ बेल र यो जनतासँग संवाद कार्यक्रमका सबै यो टिमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु जोरायल गाउँपालिकाको तर्फबाट। र वास्तवमा अब हामी निर्वाचित भइसकेपछि अघि हाम्रो दलबहादुर दाइले भने जस्तै हामी चाहिँ द्वन्द्व पीडितले अहिलेसम्म न्याय पाएका छैनौँ। त्यो भन्नुको मतलब के हो भने हामी आउनुभन्दा अगाडि देश चाहिँ नै द्वन्द्वमा थियो, आगो बलेको थियो र हामी आइसकेपछि सङ्क्रमणकाल थियो। सङ्क्रमणकालको अवस्थामा हामी चाहिँ जनप्रतिनिधि भएको अवस्था हो र नयाँ नियम कानुन र सबै कुराहरू भौतिक संरचनादेखि लिएर सबै निर्माण गर्नुपर्ने हाम्रो काँधमा जिम्मेवारी आएको थियो र त्यसलाई हामी चाहिँ हाम्रो गाउँपालिका सम्पूर्ण टिमले चाहिँ अब कुशलतापूर्वक हामीले निर्वाह गरिरहेको अवस्था हो। नियम कानुनदेखि लिएर अन्य भौतिक संरचना कुरा त पूर्व साथीहरूले नै भनिसक्नु भएको छ, त्यो म धेरै जान चाहँदैन। र वास्तवमा अब सर्वप्रथम त जनताले कमसेकम आफ्नो गाउँमा एउटा स्थानीय तह पाए, एउटा जनप्रतिनिधि भनेको अभिभावक पाए, सुख दुःखको साथी पाए र उहाँहरूलाई दुःख पर्दा सुख पर्दा उहाँहरूले हामीलाई चाहिँ सम्पर्क गर्ने, समन्वय गर्ने एउटा अभिभावकको कुराहरू पाउनुभयो। र अर्को कुरा चाहिँ 2-4 लाख 5-7 लाखको लागि उहाँहरूले चाहिँ जिल्ला सदरमुकाम धाउनु पर्थ्यो, विभिन्न मान्छेहरूको चाकरी गर्नु पर्थ्यो, विभिन्न धेरै पैसाहरू जिल्ला सदरमुकाम जानलाई तपाईँको चाहिँ खर्च गर्नु पर्थ्यो र सामान्य राहतको लागि पनि जस्तै अब बिमारीहरू अन्य अन्य कुराको लागि पनि जिल्ला सदरमुकाम जानुपर्ने, त्यहाँ गुहार गुहार गर्नुपर्ने, 2-4 हजार रुपियाँ त्यहाँ पाइने र त्यस्तो खालको उहाँहरूको चाहिँ एउटा बाध्यता थियो भने यो स्थानीय सरकार आइसकेपछि त्यो चाहिँ हल भएको अवस्था छ र हामीले चाहिँ गाउँपालिकाले दिन सक्ने आर्थिक सहयोगहरू दिइरहेको अवस्था छ। र अघि पनि साथीहरूले भनिसक्नुभयो स्वास्थ्यको कुरा, शिक्षा कुरा, र मैले भन्नै पर्छ वास्तवमा हामी आउनुभन्दा अगाडि यहाँ चाहिँ हाम्रो गडाखर्क भन्ने यहाँ गाउँ छ, यहाँ ठाटीगढा भन्ने गाउँ छ, यहाँ चाहिँ सिराट भन्ने गाउँ छ, यो लगायतका बगेडा लगायतका विभिन्न गडसेरा, निरोली, तपाईँको मणिपुर, बोर्डी लगायत विभिन्न गाउँहरूमा हामीले चाहिँ हिँडेर जानुपर्ने हुन्थ्यो, 5 घन्टा, 6 घन्टा, 7 घन्टा हिँड्नुपर्ने अवस्था हुन्थ्यो। र त्यहाँ चाहिँ हाम्रो देउथला गुरड भन्ने गाउँ छ, त्यहाँ चाहिँ अब सुन्तलाको पकेट एरिया हो, त्यहाँको मान्छेले सुन्तला त्यहाँबाट बोकेर विभिन्न घर लग्नु पर्थ्यो र त्यहाँ व्यापारीले मागेको रेटमा उहाँले बेच्नु पर्थ्यो भने अहिले ती व्यापारीहरू उहाँकै गाउँमा आइरहेको छ, उहाँले सुन्तला घरमै बेच्न पाउनु भएको छ आफ्नो रेटमा। त्यहाँको केरा अहिले 40 रुपियाँ किलो के अरे मतलब दर्जन काँचै चाहिँ केरा बिक्री भएको अवस्था छ र हामी आइसकेपछि भौतिक पूर्वाधारको काममा फड्को मारेको छ र किसानले उत्पादन गरेको चिजहरू सहज रूपमा बजारमा पुगेको छ। र हाम्रै बासमती चामल पनि जोराइलमा यहाँको ब्रान्ड हो र त्यो ब्रान्डलाई पनि बिक्री गर्नलाई पनि हामीले पल्टुनेसम्म, बुढोरसम्म भनौँ न यो अफ सिजन बाटोमा चाहिँ हिँडेर जानुपर्ने, बोकेर लग्नुपर्ने अवस्था थियो र हाम्रो रेट थिएन भने अहिले चाहिँ यहीँकै बासमती चामल पनि हामीले लेभलिङ एउटा चाहिँ एउटा बिउ बिजनको राम्रो व्यवस्थापन गरेर त्यसलाई पनि मार्केटमा लगेको अवस्था छ। त्यहाँ किसानले पुर्याइरहेका छन् र मागेको रेटमा यहाँको उत्पादन बिक्री भएको छ। र अघि पनि कुरा उठिसक्यो, तरकारीको क्षेत्रमा पनि अफ सिजन तरकारीहरू पनि हाम्रो 6वटै वार्डमा त्यो चाहिँ अहिले उपलब्ध छ। खास गरी 1 नम्बर र 2 नम्बरमा त्यो पर्याप्त मात्रामा पाइन्छ र 3 र 4मा पनि त्यो खालको कुराहरू छ र सहज रूपमा चाहिँ धनगढी अत्तरियामा हाम्रो चाहिँ तरकारीहरू उचित मूल्यमा किसानहरूले बिक्री गरिरहेको अवस्था छ। फलफुलको पनि त्यही अवस्था छ र विगतको दाँजोमा अहिले चाहिँ किसानहरूले मेहनत किसानले जो किसानले मेहनत गर्छन् अब त्यो किसानहरूले बजार पाएका छन्, उनको आम्दानीको बाटो भएको छ। र हामीले आउँदाखेरि वास्तवमा यो दलित वर्गहरू जति पनि छन् हाम्रो गाउँपालिकाभित्र जो चाहिँ नि बजारमा चाहिँ सिप सिक्ने हिसाबले चाहिँ एउटा जोस जाँगरका साथ बसिराख्नु भएको थियो, उहाँहरूलाई हामीले सार्की जाति, दमाई जाति, कामी जातिहरूलाई आरन यो त्यो औजारहरू बिक्री गरेको अवस्था छ, मतलब उहाँहरूलाई वितरण गरेको अवस्था छ गाउँपालिकाले अनुदानमा। र त्यस्तै किसिमले हाम्रो गाउँपालिकामा बादी जाति वास्तवमा यो एक किसिमको चाहिँ राज्यले नै संरक्षण गर्नुपर्ने जाति भएको र त्यो जातिलाई पनि हामीले जग्गा लिजमा लिएर उहाँहरूलाई अब यो धान खेती, गहुँ खेती लगायत अफ सिजनल तरकारी खेती उत्पादनको उसमा हामीले लगाएका छौँ। त्यो पनि हाम्रो लागि राम्रो हो जस्तो मलाई लाग्छ। र त्यस्तै किसिमले जनजाति परिवार हाम्रो वार्ड नम्बर 4 को थलीमा त्यहाँ मोडेलको रूपमा चाहिँ हामीले काम गरेका थियौँ। त्यहाँ हामीले बोयर जातको बाख्रा बिक्री गऱ्यौँ। त्यो वास्तवमा दुर्गम गाउँ पनि भएको हुनाले त्यसरी गरेमा त्यहाँ पनि हाम्रो राम्रै चाहिँ प्रतिफल भएको छ। र अघि पनि कुरा आइसक्यो, अध्यक्ष कृषि विशेष कार्यक्रमको पनि हामीले कार्यक्रम गऱ्यौँ, एक गाउँ एक उत्पादनको कार्यक्रम पनि हामीले गऱ्यौँ। यहाँ ट्राउट माछाको लागि पनि हामीले चाहिँ वार्ड नम्बर 5 मा नमुना योग्य कामको लागि केही लगानी गरेका छौँ र हामीले 6वटै वार्डमा ल्याब स्थापना गरेका छौँ। रगत दिशा पिसाब चेक गर्ने, बिमारी पत्ता लगाउने भनेर हाम्रो 6वटै वार्डको सबै स्वास्थ्य उसमा चाहिने त्यो ल्याबको पनि हामीले कर्मचारी सहित भौतिक पूर्वाधार औजारहरूको पनि व्यवस्था गऱ्यौँ। र हामी आउनुभन्दा अगाडि त हाम्रो यो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र वार्ड नम्बर 3 मा थियो, अहिले पनि छ। त्यो एकदम, एकदम दयनीय अवस्थामा थियो, त्यहाँ औजार पनि थिएन, केही पनि थिएन। अघि पनि हाम्रो वडा अध्यक्षजीले भनिसक्नुभयो, त्यहाँ हामीले 80 लाख रुपियाँ आउने बित्तिकै त्यसमा हामीले विनियोजन गऱ्यौँ र त्यसको चाहिँ सबै इक्विपमेन्टहरू, आवश्यक सामग्रीहरू हामीले खरिद गऱ्यौँ। त्यहाँको भौतिक पूर्वाधारमा चाहिने कुराहरू, त्यहाँको कर्मचारी कुरा पनि उठिसक्यो। हामी एमबिबिएस डाक्टरको गाउँपालिकाले नै बेहोर्ने गरी त्यो खालको चाहिँ विज्ञापन गरेर हामीले व्यवस्थापन गरेका छौँ। र त्यस्तै किसिमले अब कोभिडको अवस्थामा पनि सबै जनप्रतिनिधि, स्वास्थ्यकर्मी, समाजसेवी, बुद्धिजीवी, नागरिक समाज सबैको पहल कदमीमा हामीले चाहिँ कोभिडको नियन्त्रण गर्नको लागि ती चाहिँ सङ्क्रमित व्यक्ति हुन्, चाहे इन्डियाबाट विदेशबाट आएका व्यक्तिहरू हुन्, उहाँहरू सबैले हामीले सहज रूपमा म्यानेजमेन्ट गऱ्यौँ, सबैको चाहिँ व्यवस्थापन गर्ने कामहरू हामीले गऱ्यौँ। र अन्य कुरामा चाहिँ अब यहाँको युवा बेरोजगार अहिले पनि कायम छ। हामीले त्यति बेला पनि रेकर्ड भएअनुसार लगभग 2000 को हाराहारीमा हाम्रो युवाहरू देश विदेश गएको हामीले तथ्याङ्क लिएका थियौँ र उहाँहरूलाई व्यवस्थापन गर्नको लागि हामीले सङ्घ प्रदेशलाई पनि अनुरोध गरेका थियौँ, आफ्नो यहाँको चाहिँ गुरुयोजना समेत र उहाँहरूलाई कृषि र पशुपालनको माध्यमबाट स्वदेशमा राख्न सकिन्छ भन्ने खालको कुराहरू हामीले पटक पटक एनजिओका साथीहरू लगायत हामीले चाहिँ त्यो कुराहरू उठाएको विषय छ र केहीलाई त हामीले सम्बोधन गर्न सकेका छौँ भने अधिकांशलाई हामीले सम्बोधन नगर्न सकेको अवस्था हो। त्यो हाम्रो बजेटको सीमित स्रोत साधनले गर्दाखेरि पनि त्यो हाम्रो त्यो खालको समस्या हामीलाई आयो र आगामी दिनमा पनि अघि पनि कुरा उठिसक्यो, हामी ती कुराहरूलाई सम्बोधन गर्नेछौँ र हाम्रो गाउँपालिकामा भएका बाँझो जग्गाहरूको हामीले डाटा पनि लिइरहेको अवस्था छ र अझै पनि लिने क्रम जारी छ र उहाँहरू युवाहरूलाई लक्षित कार्यक्रम गर्ने हाम्रो प्लानमा छ, हाम्रो नीतिमा छ, हाम्रो 5 वर्षीय योजना छ, हाम्रो दीर्घकालीन योजना छ, त्यो योजनामा हामीले राखेका छौँ। र यहाँको पर्यटन प्रवर्धनको हिसाबले भन्ने हो भने हाम्रै गाउँपालिका वार्ड नम्बर 2 को गल्लेक भन्ने ठाउँ छ, जहाँ शहीद किसान नेता भीमदत्त पन्तको हत्या भएको थियो। तत्कालीन राणा शासनले इन्डियन आर्मी लगाएर उहाँको हत्या भएको थियो। त्यो एउटा ऐतिहासिक किसान आन्दोलनका योद्धाको सम्झनामा हामीले त्यहाँ भीमदत्त स्मृति यो राजमार्ग भनौँ न यो बाटो हामी स्थापना गरेका छौँ। उहाँको संरक्षणमा पनि हामीले थोरै बजेट विनियोजन गरेका छौँ भने हाम्रो यहाँको चाहिँ तपाईँको घन्टेश्वर बाबाको त्यो मन्दिरसम्म हामीले पर्यटक सडकको निर्माण गरिसकेको अवस्था छ र त्यस्तै किसिमले लामीताल बाटुली तालमा पनि हाम्रो बाटो निर्माणाधीन अवस्थामा छ। त्यस्तै किसिमले हाम्रो चाहिँ छहरा झरना, आज छहरा झरना भएको छ, हजारौँ मान्छेहरू त्यहाँ आएका छन्। त्यो झरना त हजारौँ वर्ष अगाडिदेखि पनि स्थापना भएको थियो र त्यो हामीहरू आइसकेपछि स्थानीय तह आइसकेपछि त्यहाँ हामीले बाटो निर्माण गरेका छौँ, त्यहाँ मन्दिर निर्माण गरेका छौँ र यहाँहरू जस्तो मिडियाकर्मी मार्फत त्यसको प्रचार प्रसारलाई व्यापक बनाएका छौँ र त्यसको डिपिआर निर्माण गरेका छौँ। त्यो हाम्रो चाहिँ क्रमागत योजनामा चाहिँ छ र त्यसलाई अझै चाहिँ राम्रो बनाउनको निमित्त हाम्रो प्रयत्न जारी छ। र त्यस्तै किसिमले छतिम ताल पनि हामीसँग अवस्थित छ वार्ड नम्बर 2 मा र त्यसको पर्यटन प्रवर्धनको लागि पनि हामी लागेका छौँ। त्यो बजेट पनि विनियोजन भएको छ र त्यसको पनि प्रचार प्रसार हामी लागेका छौँ। र त्यस्तै किसिमले हाम्रो यहाँ रानी गुफा छ यहीँ नजिकै पारी, त्यो पनि झोलमा परेको छ र हामी सबै यो 5 पाण्डवकालीन हाम्रो चाहिँ पर्यटक स्थल छन्। भीमसेतन शिला छ, भीमशिला छ, द्रौपदी चौतारा छ लगायत विभिन्न महाभारत लेखमा चाहिँ हाम्रो लामीताल बाटुली तालमा विभिन्न किसिमका धार्मिक चाहिँ स्थलहरू छन् र त्यसको प्रचार प्रसार हामी लागेको अवस्था छ र त्यसको भौतिक पूर्वाधार निर्माणको लागि हामी चाहिँ डिपिआर बनाउने लगायतका कामहरू हाम्रो रणनीतिक योजनाभित्र रहेको छ। र त्यस्तै किसिमले हाम्रो चाहिँ साना साना घरेलु उद्योगहरू, बेसार उद्योग, खुर्सानी उद्योग, यो चाहिँ भटमास उद्योगहरू आदि इत्यादि सबै हाम्रो कार्यक्रमभित्र छन् र त्यो हामी आगामी दिनमा नीति बनाएर त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्ने चरणमा छौँ। र त्यस्तै किसिमले अब न्यायिक क्षेत्रमा त हाम्रो बाजी लगायत साथीहरूले भनिसक्नु भएको छ, उहाँहरूले त्यो कुराहरू गर्नुभएको छ र अन्य कुरामा पनि। र हाम्रो एउटा प्रतिबद्धता के हो भने गाउँपालिकामा आइसकेपछि जुनसुकै पार्टीको होस्, जुनसुकै दलको आओस्, हाम्रो चाहिँ सोझो मनले जिताएर सबै जनताहरूको चाहिँ काम छिटोभन्दा छिटो होइन पूर्वाग्रह नराखेर त्यो काम गरेको अवस्था छ। र हाम्रो जनप्रतिनिधि साथीहरू गाउँपालिका कार्य समितिमा पनि हामीले चाहिँ सबै निर्णयहरू सर्वसम्मत रूपमा एउटा चाहिँ सबै एउटै टिमले माया प्रेमले चाहिँ हामीले गाउँपालिका त्यो अहिलेसम्म आजको अवस्था हामीले अब सञ्चालन गरेको अवस्था छ। र हाम्रो यहाँ दल यो दल ऊ दल भन्ने किसिमको पूर्वाग्रह हाम्रो गाउँपालिकामा रहेको हामीले पाएनौँ र हामीले त्यो वातावरण बनाएनौँ पनि। र सबै राजनीतिक दलको सहयोग र सद्भावले हाम्रो गाउँपालिका अहिलेसम्म अगाडि बढेको छ। र हाम्रो यो जोरायल सहजपुर बाटो हामीले फास्ट ट्र्याक निर्माण गरिसकेका छौँ, त्यो पनि हाम्रो महत्त्वपूर्ण कामभित्र पर्छ। र हाम्रो वार्ड नम्बर 5 को सिसमडा, दह, तपाईँको यो खतरा लगायतको रिमोट गाउँहरू छ, त्यहाँ हाम्रो बाटो पुर्याउनु पर्ने बाँकी छ। त्यस्तै किसिमको नौकुडा, थली लगायतका डाँडा गाउँ, गुवानी लगायतका केही गाउँहरू बाँकी छन्, त्यहाँ हामीले सुरुवात गरिसकेका छौँ, अब पुर्याउनु बाँकी छ। त्यो निकट भविष्यमै त्यो गाउँहरू पनि बाटो पुर्याउने हाम्रो लक्ष्य छ। यहाँको बनेडी छ होइन, यो सबै कुराहरू छन् र त्यसको लागि हामी लागेका छौँ। र आगामी दिनमा पनि हाम्रो रणनीतिक योजनाभित्र ती कुराहरू परेको अवस्था छ। र समग्रमा भन्ने हो भने जोरायल गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा धेरै लगानी गरेको छ, अहिले पनि कुरा उठिसकेको छ। हाम्रो बर्थिङ सेन्टर, सामुदायिक स्वास्थ्य केन्द्रहरू रिमोट रिमोट गाउँहरूमा चाहिँ स्थापना गरेका छौँ र स्थापना गर्न पनि केही बाँकी गाउँहरू छ, त्यसमा पनि हामी लागिरहेको अवस्था छ। र यस्तै नै हो कुराकानी अब भनौँ न। र फेरि पनि अब पार्टीले टिकट दिएको छ, सर्वसम्मत रूपमा गडबडार तालिका साथ यो चाहिँ गरेको छ र यो सम्मानको लागि यहाँको यो कार्यक्रम मार्फत पनि म पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु र जनता जनार्दनलाई पनि अब उम्मेदवारी पार्टीले दिएको हुनाले अब यहाँहरूले पनि आगामी 5 वर्षको लागि पनि यहाँहरूले माया गर्नुहुनेछ र यहाँहरूका सपना जति पनि कुरा उठेका छन् ती सपना साकार गर्नको लागि हामी चाहिँ प्रतिबद्ध रहेको कुराहरू पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र हामीले गरेको काममा चाहिँ अब एकल महिलाका कुराहरू पनि हामीले चाहिँ आयोजन सम्बन्धी कामहरू गरेको अवस्था छ र अपाङ्गता भएका व्यक्तिहरू, फरक क्षमताका व्यक्तिहरूलाई पनि हामीले केही योजनाहरू दिएर त्यो आयोजन सम्बन्धी काम गरेका छौँ। र बुढोको रामपुर माविमा चाहिँ फरक क्षमता भएका त्यो विद्यार्थीहरूको पठन पाठन हुन्छ, त्यहाँ पनि हामीले चाहिँ शिक्षकको दरबन्दी लगायतका कुराहरूको व्यवस्थापन गरेका छौँ र प्राविधिक धाराहरू सञ्चालन भएका विद्यार्थीहरू विद्यालयहरूमा पनि गाउँपालिकाबाट हुने खालको सम्बोधन त्यो भएको अवस्था छ र नपुगेको कुरा पनि हामीले गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। र अघि पनि कुरा उठ्यो, यो चाहिँ बाढी पीडितको कारणले गर्दाखेरि, बाढी बेमौसमी वर्षाको कारणले गर्दाखेरि वास्तवमा जोरायल धरती एकपटक रोएको थियो, हाम्रो 14 वडा रोएको हो। हाम्रो एकै घरका श्रीमान श्रीमती यही नजिकैको नवलपुरमा एकै घरको चाहिँ उहाँहरूको डेथ भएको छ। हाम्रो वार्ड नम्बर 4 को सयगढामा एकै घरका 5 जना मान्छेहरूको डेथ भएको छ। अहिले पनि घरहरू 30-40 वटा घरहरू चाहिँ पूर्ण रूपमा जोखिम भएर ध्वस्त भएको छ र ती सबै रिपोर्टहरू हामीले जिल्ला व्यवस्थापन समिति मार्फत चाहिँ सम्बन्धित कार्यालयमा पठाएको छ। र म यहाँहरूको मिडिया मार्फत भन्न चाहन्छु, नेपाल सरकारले स्थानीय तहलाई बेकुफ बनाउने काम गरेको छ र भन्ने बेला मिडियाबाट चाहिँ हामी चाहिँ यो क्षति भएको चाहिँ अन्नबाली पनि हामी किसानलाई दिन्छौँ भनेर यो डाटा सङ्कलन गर्न लगाइएको छ। सारा किसानहरू गाउँ गाउँबाट चाहिँ प्रहरी मुचुल्का फोटोदेखि लिएर स्थानीय वडाका जनप्रतिनिधिहरू सबै लागेर उहाँहरूको पुलिस मुचुल्का सबै बनाएर डकुमेन्ट दिनुभएको छ। 1700 को कुरा पनि आइसक्यो, सबै लागेर त्यो कुराहरू गएको छ। पशुपालनको क्षति भएको छ, त्यो कुरा दिन्छु भनेको छ। तपाईँको घर पूर्ण रूपमा क्षति भएको छ, त्यो दिन्छु भनेको छ। तपाईँको चाहिँ बाटो बुढोबाट जोरायल आउँदाखेरि हाम्रो क्याम्पस रोड यो चौराई भन्ने बाटो छ, यहाँ तमाम किसिमका डाँडा डाँडा काँडाका सारा बाटाहरू चौपट भएको छ। हामीले उदारो जोरायल गाउँपालिकाले काम गरेको अवस्था छ र त्यो अवस्थामा पनि अब सङ्घ सरकार मौन भएको अवस्थामा, सुतिरहेको अवस्थामा छ र यहाँको मिडिया मार्फत म सङ्घ सरकारको पनि ध्यानाकर्षण गर्न चाहन्छु कि अर्को पनि यो अर्को बर्सात हुने बेला आइसक्यो, तर पनि त्यहाँ किसानहरूको चाहिँ घर जाने गएको छ, पहिरो गएको छ, बारी छैन, सबै कुरा बस्ने ओत लाग्ने ठाउँ छैन, मान्छेहरू टेन्टमा अहिले पनि बसिरहेको अवस्था छ। यो कुरा तत्काल राहतको लागि पनि यहाँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु। र हाम्रो भएका खानेपानी, सिँचाइ, तपाईँको जाने बाटा घाटा लगायतका विभिन्न यो चाहिँ भौतिक संरचनाहरू चाहिँ क्षति भएको छ र यसलाई चाहिँ यथाशीघ्र चाहिँ पुनर्निर्माणको लागि अनुरोध गर्न चाहन्छु। र जोरायल गाउँपालिका वास्तवमा यो चाहिँ भ्रष्टाचार हामीले हुन दिएका छैनौँ। हामीले जानेसम्म बुझेसम्म हामीले जिरो भ्रष्टाचार हामीले हुन दिएका छैनौँ। हामीले सुझाव पेटी पनि गाउँपालिकामा पनि राखेका छौँ, वडामा पनि राखेका छौँ, सबै कुराहरू हामीले गरिरहेको अवस्था छ। र हामीले नागरिक समाजको तर्फबाट नागरिक यो सार्वजनिक सुनवाई, सामाजिक परीक्षण लगायतका विभिन्न वडामा र गाउँपालिकामा यो हाम्रो नियमअनुसारले गर्ने कुराहरू सबै हामीले गरिरहेको अवस्था छ। र हामी सुशासनको क्षेत्रमा पनि डोटी जिल्लामै पहिलो पनि हाम्रो चाहिँ एउटा चाहिँ संस्थाले अध्ययन गरे अनुसार हामीले त्यो आएको अवस्था पनि हो। त्यही भएर यी सबै कुराहरूमा हामीलाई लाग्छ हामीले जोरायल गाउँपालिकामा यथाशक्तिले हामीले जानेसम्म बुझेसम्म सबै साथीहरू मिलेर सबै हाम्रो गाउँ कार्यपालिका वडा सदस्यहरू, अध्यक्षहरू, हाम्रो चाहिँ जनप्रतिनिधि साथीहरू, हाम्रो टिम कार्यालय कर्मचारी मित्रहरू, विशेष शाखाका सम्पूर्ण शाखाका सबै साथीहरू, एनजिओ आइएनजिओका साथीहरू, यहाँको नागरिक समाज, यहाँका सबै महिला दाजुभाइ दिदीबहिनी, सबै तह र तप्पाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र समर्थनमा हामीले चाहिँ यो 5 वर्ष चाहिँ राम्रैसँग गुजारेको जस्तो मलाई लाग्छ। र यो 20 वर्ष जनप्रतिनिधि विहीन भएको अवस्थामा अब जनताको अपेक्षा हुनु स्वाभाविक हो र जनताको अपेक्षा अझै पनि पुरा भएको छैन। मान्छेले केही ठाउँमा खानेपानीबाट पनि वञ्चित हुनुभएको छ, सिँचाइबाट वञ्चित हुनुभएको छ, अब तपाईँको चाहिँ विद्युतबाट वञ्चित हुनुभएको छ, बाटोघाटोबाट होला, अन्य अन्य कुराहरूबाट छ, रोजगारको त कुरै भइहाल्यो। अहिले युवाहरूलाई कम्तीमा पनि 6 महिने हाम्रै गाउँमा कम्तीमा पनि 6 महिना मात्रै रेगुलर काम पाएपछि यो मान्छे इन्डिया जान बाध्य हुँदैन, अरब जान बाध्य हुँदैन। त्यो पनि यहाँको चाहिँ नि विडम्बना छ। र यो कुराको लागि पनि हामीले सङ्घ सरकार, प्रदेश सरकार र हामी एनजिओ आइएनजिओ प्लस यो गाउँपालिका सबै लागेर यसलाई पनि सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र अब हाम्रो आगामी कार्यकाल या यदि जनताले पत्यायो भने, हामीले निर्वाचित गरायो भने आगामी कार्यकाल हामीले चाहिँ युवा लक्षित कार्यक्रम हुनेछ, रोजगार लक्षित कार्यक्रम हुनेछ र अन्य अब धरान जस्तो भौतिक पूर्वाधार कामहरू बनाइसकेको अवस्था छ र अन्य थप के गर्नु छ भने त्यो पनि गर्ने गर्दै र एउटा सुशासनको क्षेत्रमा, भ्रष्टाचार विरुद्धको लडाइँमा र युवा रोजगारको क्षेत्रमा, कृषि पर्यटनको सम्वर्धन र प्रवर्धनको क्षेत्रमा र हाम्रो धार्मिक पर्यटक स्थलहरूको सम्वर्धन र प्रवर्धनको क्षेत्रमा हाम्रा आगामी अभियानहरू सञ्चालन छन्। केही हामीले गरेका छौँ, केही हाम्रो गर्न बाँकी छ र अन्य कुराहरू चाहिँ नि जनता जनार्दन नागरिक समाजै हुनुहुन्छ र उहाँहरूको केही जिज्ञासा भए पनि मैले उत्तर दिनेछु। धन्यवाद।
धन्यवाद। केही छ यहाँहरूको? यति धेरै मान्छे हुनुहुन्छ, एकजना पनि बोल्नु हुँदैन, किन?
अध्यक्षज्यूले गरेको कुराहरू भनेको कुराहरू सबै जायज छ, सबै राइट छ। यहाँहरू सन्तुष्ट हुनुहुन्छ यहाँहरूले प्रदान गरेको सेवाबाट? केही छ भन्नुपर्ने? उहाँलाई शुभकामना दिनुपर्ने छ भने पनि भन्न सक्नुहुन्छ है।
धन्यवाद मर्निङ बेल मिडियालाई एकदमै यहाँ 3 नम्बर वडाबाट र मेरो व्यक्तिगत तौरबाट धन्यवाद दिन चाहन्छु। र जुन जोरायल गाउँपालिका अध्यक्षज्यूले भनेको मिडिया मार्फत अहिले भन्नुभएको 5 वर्ष कार्यकालमा गरेका क्रियाकलापको जुन भनेका कुराहरू ठिक हो। हामीले जुन जोरायल गाउँपालिकामा उहाँले जुन शिक्षाको उसमा, स्वास्थ्यको उसमा, सडकको उसमा विभिन्न कुराहरूमा जुन समुदाय भन्नुभएको छ त्यो कुराहरू यहाँको जनताले पाएको छन्। र अझ फेरि पनि उहाँले ती गरेका कुराहरूमा फेरि पनि अवसर पायो भने गर्नुहुनेछ। र जुन हामीले स्थानीय जो 5 वर्षको अन्तरालमा जुन स्थानीय तह आयो त्यसमा सबभन्दा सर्वप्रथम त विकासको कुराहरूमा त हामीले पाएको एकदमै स्वाभाविकै हो। तर जुन 5 वर्षको अन्तरालमा जनता एकदमै बाठो भएको छ त्यसमा हामी एकदमै आभार छौँ। किनभने विभिन्न योजनाहरू आउँथे, ती योजनाहरू जस्तै जिल्लामा जानु पर्थ्यो, जिल्लामा जाँदाखेरिमा के कसरी आइन्थ्यो, कसरी कुन बजेट कति योजनामा आएको थियो र कति आयो भन्ने कुराहरू हामीलाई त्यो जानकारी हुन्थेन। स्थानीय सरकार आइसकेपछि हामीले त्यो कुराहरूको जुनसुकै कुराहरूको पनि यति बजेटमा यति काम भयो, यति श्रमदान भयो भन्ने कुरा त्यो कुराको हामीले जानकारी पाएका छौँ। त्यो कुराहरूमा एकदमै हामी अवसर पाएका छौँ र उहाँले गर्नुभएको 5 वर्षको अन्तरालमा धेरै राम्रो काम र अझ पनि फेरि पनि राम्रो काम गर्नुहुनेछ भन्ने आशा गर्दै धन्यवाद।
उहाँ नै आउनुभयो भने चाहिँ यहाँको अपेक्षा के हुनेछ त अबको 5 वर्षमा चाहिँ? अब आउँदा चाहिँ यो गाउँपालिकामा तपाईँहरू जस्तो युवाहरूको लागि चाहिँ के कस्ता कार्यक्रमहरू गरिदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने सोच्नु भएको छ? के छ तपाईँहरूको अपेक्षा चाहिँ?
हाम्रो अपेक्षा भन्दाखेरि अब युवाहरूको अपेक्षामा उहाँले पहिले नै भनिसक्नुभयो। अब हामीले अहिले 5 वर्षमा गर्नुपर्ने भवनको कुराहरू लिएर भौतिक संरचना गर्नु पर्थ्यो, त्यही भएर हामीले युवामा लगान लगाउन सकेनौँ भन्ने कुराहरू उहाँले भनिसक्नुभयो। तर 5 वर्षको अन्तरालमा यति आउनुभयो भनेपछिमा युवाहरूको लागि जुन विदेशको खाँडीमा गएर युवाहरूले पसिना बगाइराख्नु भएको छ, तर यसै स्वदेशमै आफ्नो विभिन्न ठाउँहरूमा लिजमा जग्गा जस्तै जमिनहरू छ, त्यहाँ कृषियोग्य हुने खाले जमिनहरू छन्, त्यसमा कृषिको उसमा एकदमै जोड दिएर युवाहरूलाई स्वदेशमै नोकरी दिनुपर्छ भन्ने विभिन्न कृषिको यसमा होस् या कुनै एनजिओ त्यस्तो किसिमको गैर सङ्घ संस्थाहरूमा एउटा युवाको लागि युवा बकेट जस्तो एउटा स्वरोजगार कार्यक्रम दिनुपर्छ भन्ने लाग्छ हाम्रो लागि।
हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ?
जनतासँग संवाद कार्यक्रममा उपस्थित पाल्नुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू र अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। तर अब यो हाम्रो 5 वर्षको अन्तरालमा धेरै काम भएका छन्, नभएका होइन। डाँडा काँडामा चाहिँ अब रोड नपुग्ने ठाउँमा पनि रोड पुगेका छन्। र अबका दिनमा 5 वर्षपछि अब निर्वाचित भएर आयो भने नहुन सकेका कामहरू पनि गर्नुपर्ने हुन्छ, किनभने धेरै बाढी पीडितले चाहिँ अब यहाँ घरविहीन भएका अवस्था छन्, त्यो काममा जोड दिनुपर्छ। अब कृषिको सेक्टरमा चाहिँ तपाईँको चाहिँ अब यहाँ बजारै नपाएको अवस्था छ। कोल्ड स्टोरेज जस्ता यहाँ राख्ने एउटा चाहिँ त्यस्ता कारखानाहरू चाहिँ त्यस्ता उद्योगहरू चाहिँ खोल्नुपर्ने हुन्छ। जस्तै अब दुधको डेरी सम्बन्धीका कुराहरू यहाँ चाहिँ एकदम राम्रो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। र चाहिँ अब यो स्वरोजगारको कार्यक्रम जस्तै अब 8 घन्टा काम गराएर मात्रै त्यो टाइम पास गरेर पनि हुँदैन, किनभने जग्गा कहीँ खाली छ भने त्यस्तो समयमा चाहिँ 25-30 जनाको चाहिँ एउटा ग्रुप बनाएर त्यसलाई चाहिँ त्यहीँ चाहिँ उत्पादन गरेर त्यहीँबाट चाहिँ फाइदा गरेर एउटा चाहिँ सिस्टम ल्यायो भने अझै राम्रो हुनेछ। अब काम नभएको होइन, बाटोघाटो सारा पुगिसकेको छ। अब बिजुली बत्ती कुनै ठाउँमा अब अझै बाँकी होला, त्यहाँ पनि अझ मध्यनजर राख्नुपर्ने धेरै देखिन्छ। तर चाहिँ अब जनतासँग चाहिँ घुलमिल हुन साह्रै एकदमै देखिन्छ, किनभने आफ्नो हिसाबमा चाहिँ अहिलेसम्म गएको त गाउँपालिका त मैले देखिएको छैन। तर चाहिँ अब वडामा पनि अब हाम्रो किनभने काम त्यो ठाउँमा पुगिसकेपछि काम गर्न त सबैलाई गाह्रो नै हुन्छ। अब हामीले बोल्ने क्रममा चाहिँ किनभने जे देख्यो त्यही नै बोल्ने हो। अब त्यो ठाउँमा हामीले पनि त्यो पुगेपछि अब खै कस्तो गाह्रो हुन्थ्यो, त्यो त्यहीँ गएपछि मात्र थाहा हुन्थ्यो।
तर चाहिँ वडामा पनि अब के हो भने सबैसँग संवाद गर्दै गयो भएपछि अझै राम्रो हुन्थ्यो जनताको गुनासो, किनभने जनताका कुराहरू मागहरू चाहिँ धेरै कुराहरू नसमेटिएका पनि हुन सकेका छन्। अब हामीसँग आउँछन् किनभने यस्तो भएन उस्तो भएन, आफ्नै तरिकाले चाहिँ लगेर गएका छन् भन्ने कुरा पनि वडा वाइजका कुरा पनि देखिन्छन्। अब केही गाउँपालिकामा पनि त्यस्ता कुराहरू होलान्, तर अहिलेसम्म जे होस् 5 वर्षमा धेरै यही बाटोबाट बुटरबाट जोरायल आउँदाखेरि दुर्घटना परेको मान्छे म पनि हो, किनभने बाटो नै थिएन होइन। 30 जना चाहिँ डेड भएको हो, 68 जना हामी घाइते भएका हो। त्यसपछि अब यो 5 वर्षको अन्तरालमा चाहिँ त्यहाँदेखि यहाँसम्म डबल कटिङ भएर केही नभए पनि मजालेसँग गाडीमा घरमा पुग्न सक्ने एउटा चाहिँ सक्षम भए हिसाबमा आएछ, डबल कटिङ भइरहेछ। अब पिचको पानी पिचको कार्यक्रम चलिरहेछ भने अब जो स्थानीय सरकार हामीले देख्न पाएको थिएनौँ, देख्न पाइएको छ। अब सामने गएर पनि मनमा लागेका कुराहरू पनि यस्तो छ भनेर पनि हामी चाहिँ मजासँग भन्न पाइएको छ। तर चाहिँ त्यसमा चाहिँ पालिका स्तरीयमा चाहिँ त्यस्तो कन्सेसन चाहिँ गरिएको छैन। अब ठिकै छ भनौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। अरू कोही हुनुहुन्छ?
हस् त, धन्यवाद मर्निङ मिडिया हाउसलाई र स्थानीय सरकार अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जोरायल गाउँपालिकाका वडा अध्यक्षज्यूलाई पनि म एउटा सुझाव भनौँ कि सल्लाह भनौँ, म एउटा के दिन चाहन्छु भने अब रोड सडक सबै कुराहरू साथीहरूले सबैले भनिसक्नुभयो। मेरो एउटा सल्लाह के हो भने अब कृषक चाहिँ यहाँ एकजना शिक्षक कर्मचारी होस् चाहे कुनै अन्य कर्मचारी होस्, आखिर साँझ बिहान घरमा गएर उसले हलो र कुटो कोदालो चाहिँ गर्नुपर्ने नै हुन्छ, गरेका पनि छन् र जुनसुकै व्यक्ति पनि कृषक नै हो। हामीहरूको यहाँ झिल्लीमा अफिसमा गएर झिल्लीमा लिएर खाने व्यक्ति प्राय कमै छन्, सबैले कृषि नै गरिराखेका छन्। र कृषिको लागि हामीहरूलाई यो किसानहरूलाई सबैभन्दा ठुलो समस्या भनेको के भयो भने यहाँबाट उत्पादन गरेका चिजहरू निर्यात हुन नपाएर त्यत्तिकै सडेर गइराखेका छन् र बाहिरबाट आयात चाहिँ भएर बाहिरको आयात चिजहरू खान बाध्य भएका छन् यहाँका कृषकहरू भनौँ अब। र सबभन्दा पहिला त यो जोरायल गाउँपालिकामा अब कृषि कार्यक्रममा कृषि काम गर्ने अब कच्चा पदार्थहरू उत्पादन गर्ने धेरै नै छन्। कसैले फर्म दर्ता गरेर नै पेसागत रूपमा गरिराखेका छन् भने कसैले अब एउटा सामान्य घरमा केही आफ्नो खर्च चलाउने हिसाबले पनि केही तरकारी फलफुलहरू कच्चा पदार्थहरू उत्पादन गरेर पनि केही आफ्नो आम्दानी हुन्छ कि भनेर त्यसरी पनि गरेका छन् र ती चिजहरू सडेर गएका छन्। सर्वप्रथम म के आग्रह गर्न चाहन्छु भने यहाँ सरकारलाई अहिले चाहिँ पुनः उम्मेदवारी पाई टिकट पाई सर्वसम्मतिबाट आउनुभएकालाई सबैभन्दा म उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु र उहाँलाई बधाई दिन चाहन्छु। र आगामी दिनमा निर्वाचित भई सफल भई पुनः सरकारमा आए पनि अथवा अन्य कुनै सरकार आए तापनि जोरायल गाउँपालिकाभित्र कोल्ड स्टोरको लागि म अति नै अनुरोध गर्न चाहन्छु उहाँलाई। हामीहरूले एउटा हामीहरूको यहाँको मौसमले गर्दा एउटा आलु उत्पादन गर्नको लागि हामीहरूले लगाउनु पर्ने हिउँदे सिजनमा त्यतिखेर हामीहरूको यहाँ तुसारोले गर्दा आलु उत्पादन हुँदैन र हामीहरूले माघतिर पुस लास्ट या माघतिर हामीहरूले लगाउनु पर्ने अवस्था आउँछ र त्यतिखेर कृषिबाट हामीहरूसँग आए तापनि ढिला आउँछ, बाहिरको कोल्ड स्टोर ढिला खुल्छ र हामीहरूलाई यहाँ समयमा पुग्दैन। त्यस्ता चिजहरू धेरै छन्। मान्छेहरू मैले 2 कुइन्टल 4 कुइन्टल आलु लगाउने ठाउँमा मैले 5 किलो पनि पाउन गाह्रो हुन्छ। त्यो भएको हुनाले सर्वप्रथम चाहिँ जोराइलमा एउटा कोल्ड स्टोर र यहाँको भएको कच्चा पदार्थको खरिद बिक्रीको व्यवस्थापन गरिदिनु हुन म यो अनुरोध गर्दछु। र दोस्रो कुरो के छ भने हामीहरूको हुन त यो नेपाल अधिराज्यभरिको नै समस्या हो, जो हामीहरूका अहिले गाई बस्तु छाडा भएका छन्, ती गाई बस्तुहरूले किसानहरूको नाली बाली पनि एकातिर नोक्सान भइरहेको छ। र अर्को एउटा हामीहरूको यो हिन्दू राष्ट्र हिन्दू धर्मको उसले पनि एउटा अपराध देखिरहेको छ, भइरहेको छ।
र यसको व्यवस्थापनको लागि जग्गा लिजमा लिएर हुन्छ या कुनै सरकारी आबादी जग्गामा हुन्छ, त्यसमा एउटा गौशाला खोलिदिएको भए त्यो गौशालामा केही नभए पनि हामीहरूको 10 जना 15 जना बेरोजगार व्यक्तिहरू रोजगार पाउने थिए र त्यहीँबाट भएको दुध कलेक्सन गरी स्थानीय सरकारलाई नै राजस्व या आम्दानी हुने थियो भन्ने मलाई जहाँसम्म लाग्छ। र मैले अब गाउँघरतिर धेरै ठाउँमा देखेँ, धेरै ठाउँमा लगभग लगभग म यो जोराइलको धेरै ठाउँमा म घुमेको छु। अहिले मान्छेहरूले गाई पाल्न छोडिसके। मलाई दुध चाहियो, मैले अहिले ब्याएको गाई कसैबाट किनेर ल्याएँ या बाहिरबाट किनेर ल्याएँ, मैले दुध खाएँ, दुध खाइसकेपछि मैले त्यो गाईलाई छोडिदिएँ। त्यो गाई अलपत्र पऱ्यो, यहाँ गयो उसले कुटाइ खायो, उता गयो मार्यो, कसैले बाँधेर राखिदियो, जङ्गलमा लगेर भोको भोको बाँधेर मरेका पनि हामीहरूले देख्यौँ। अब यो कुराहरू धेरै उ गऱ्यो भने कहाँ कता कस्तो भन्ने कुराहरू हुन्छ।
धन्यवाद हजुरलाई, कुरा बुझिसक्यौँ।
होइन, मैले अब त्यो भएको हुनाले अब यसको लागि चाहिँ एउटा गौशालाको व्यवस्थापन गरिदिएको भए मैले भोलि त्यो गाई ब्याएको बेला त्यहीबाट किनेर ल्याउँछु, दुध खान्छु र भोलि त्यही गाई त्यसै गौशालामा दिएर केही पैसा 5 दिएर पनि त्यो
यो तपाईँले अध्यक्षज्यूलाई भन्नुभएको होला होइन?
हजुर।
अध्यक्षज्यू, के छ यसमा विचार हजुरको चाहिँ?
उहाँलाई मैले यो प्रश्न गरेको।
एकदम सान्दर्भिक प्रश्नको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो हामी हिन्दू हौँ, कोही क्रिस्चियन पनि होला, जुनसुकै विचारधाराको होला, तर अधिकांश हामी चाहिँ हिन्दू नै छौँ। अब हिन्दू शास्त्रमा कहीँ पनि लेखिएको छैन कि दुध दिने बेला मात्रै गाईलाई चाहिँ पाल्ने, थाकेपछि छोड्छ। त हामीले गरिरहेका छौँ, जनताले गरिरहेका छौँ, यो जनताले छोड्नुपर्छ। गाई किन चाहिन्छ भन्दाखेरि गाईको बाछो दिने होस् या नदिने होस्, हामीलाई गोबर चाहिन्छ, मर्दा पनि चाहिन्छ, पर्दा पनि चाहिन्छ। घरमा न्वारन भयो, बच्चा जन्मे पनि हामीलाई गाई गोबर र गोबर चाहिन्छ, मृत्यु भए पनि हामीलाई त्योलाई चाहिन्छ। त्यो भएको हुनाले यो कुरा हामीले सर्वप्रथम छोड्नु पर्यो। बाहिर भए चाहिँ अन्तबाट यताउतिबाट गाई आएछन् भने पनि हाम्रो वार्ड नम्बर 5 मा गौशाला त्यहाँ स्थानीय सांसदले खोल्नु भएको छ र उहाँलाई म यो कार्यक्रमबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अस्ति भर्खरै हामीले गाउँपालिकाबाट सबै वडा सबैको सल्लाहबाट हामी चाहिँ अब 1 लाख रुपियाँ गौशालामा हामीले विनियोजित गरेको अवस्था छ, जो चाहिँ वार्ड नम्बर 5 को गौशालाको छ। त्यो अहिले पनि छ र हामीले अस्ति पनि कुरा गरेका थियौँ, जति पनि छाडा गाईहरू छन् त्यो हामी त्यहाँ पठाउनको लागि हामी चाहिँ प्रयास गरेका छौँ। हामीले कुरा उठाइसकेको अवस्था छ। प्रश्नको लागि हाम्रो भक्तराजजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु र उहाँले यो कुराहरू भनिदिनु भएकोमा त्यो हाम्रो व्यवस्थापनमा लागेका छौँ र उहाँ त्यहाँको गौशालाको स्थानीय साथीसँग पनि हामीले सल्लाह गरिसकेका छौँ। उहाँले 10,000 रुपियाँ एकजनालाई दिएर उहाँले त्यो कामको चाहिँ सुरुवात गर्नुभएको छ र मलाई लाग्छ अब गाउँपालिकाभरिका छाडा गाईहरूको व्यवस्थापन हामीले गौशालामा गर्नेछौँ। त्यहाँ उहाँले आँट्नु भएको छ, उहाँलाई पनि गौमाताले रक्षा गर्नेछन्, उहाँहरूको चाहिँ सबै कुरा समृद्धि गर्नेछन्, त्यहाँका जनताहरूलाई, त्यहाँको चाहिँ त्यो समितिका मान्छेहरूलाई होइन, त्यो खालको कुराहरू छन्। र सकेसम्म हामी गाईलाई नछोडौँ। हामीले यहाँ भनेका छौँ जोराइलमा अर्ग्यानिक चाहिँ कृषि खेती हुन्छ। अर्ग्यानिक भनेको विषादी नहालेको, युरिया डिएपी मल नहालेको, गाई गोबरको मल हालेको चाहिँ हाम्रो उत्पादन छ भनेर हामीले भन्ने गरेका छौँ। चाहे त्यो भट्ट होला, मकै होला, गहुँ होला, जौ होला, तरकारी होला, फलफुल होला, विषादी रहित त्यस्तो छ। त्यो भएर त्यसलाई पनि प्रवर्धन गर्नुको लागि गाई हामीले घरमै पाल्नुपर्छ। हामी किसान हौँ, त्यो छ। बाहिर गाई कसैले छोडेकै छ भने पनि उसलाई चाहिँ गौ हत्या, ब्रह्म हत्या भन्ने छ, त्यो त लाग्छ नै। हिन्दू भइसकेपछि गाई छोड्ने मान्छेलाई त्यो त हत्या त लाग्छ लाग्छ। त्यही गाईले जसले उहाँलाई चाहिँ उहाँको बच्चा हुर्काएको छ, बुढा मान्छेलाई औषधि खानलाई चाहिँ त्यो गाईको दुध नभइकन हुँदैन। विभिन्न कथा महात्मा पूजाआजामा गाईको दुध नभइकन, घिउ नभइकन, दही नभइकन पञ्चामृत दही बन्दैन। त्यस्तो खालको चिज दिने गौमातालाई छोड्न नछोड्नको लागि म अनुरोध गर्न चाहन्छु। यो गलत कुरा हो। यो छोडी नै हाल्नुभयो, तपाईँको मनमा चाहिँ अब त्यो अलिकति पनि माया छैन भने त्यसको लागि पनि हामीले भनिसक्यौँ। त्यो हाम्रो ती साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो गौशालाको लागि समन्वय गरेर उहाँहरूसँग पनि हाम्रो कुरो भएको छ र हामीले त्यो व्यवस्थापनको लागि प्रतिबद्ध छौँ। त्यो कुराहरू पनि यहाँ बिचमा राख्न चाहन्छु। र गाउँपालिकाले उहाँलाई के भनिसकेका छौँ भने हामीले नीतिगत निर्णय गर्न बाँकी छ, हाम्रो सल्लाह भइसकेको छ। वार्षिक 1.5 लाख रुपियाँ उहाँलाई हामी दिन्छौँ गौमाताको संरक्षणको लागि। त्यो हाम्रो प्रतिबद्धता जाहेर भएको छ। प्रश्नको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र बाँकी कोल्ड स्टोरको हकमा चाहिँ वार्ड नम्बर 1 को हाम्रो घन्टेश्वरमा हामीले त्यो कोल्ड स्टोर चाहिँ स्थापना गरिसकेका छौँ। त्यो ठेक्का भइसकेको छ र अन्तिम अन्तिम चरणमा छ। त्यसको ठेकदार चपेश मल्ल हुनुहुन्छ। त्यो हाम्रो यो आलुको लागि त्यो कुराहरू गरिरहेको छौँ भने वार्ड नम्बर 6 मा त्यो सुन्तलाको लागि हाम्रो लगभग प्रदेश सरकारसँग समन्वय भएर निकट भविष्यमा स्थापना हुने कुरा छ। र हाम्रो यो 3 र 4 नम्बर वडाको हकमा हामीले कुन ठाउँमा बनाउने, के बनाउने भन्ने बारेमा हाम्रो अध्ययन सुरु भएको छ र यहाँ पनि निकट भविष्यमै आधारमा हाम्रो यो जोरायल गाउँपालिकाको 3 र 4 मा आलुको उत्पादन कति सङ्ख्यामा हुन्छ, कति हुन्छ, त्यो हाम्रो डाटा सङ्कलन गरिरहेको अवस्था छ। र यहाँका फलफुल लगायत अब आलु लगायत अन्य चाहिने कोल्ड स्टोरमा राख्न मिल्ने कृषियोग्य कुराहरू के के छन् र कति मात्रामा छन् त्यो बारेमा पनि हाम्रो अध्ययन सुरु भएको छ। त्यसलाई पनि हामी निकट भविष्यमै स्थापना गर्ने कुरा यहाँ बिचमा म राख्न चाहन्छु। धन्यवाद।
घरका व्यवस्थापन, घरका छाडा अहिलेका अब छोड्ने गाईबस्तुहरूको व्यवस्थापन त्यो कसरी गर्न सकिने त? आखिर त्यसलाई कसरी गर्ने? नै त्यो गठसेरामा सधैँ ठिक छ, हजुरले भनेको त्यो ठिकै हो। र अहिले जस्तै यहाँको कलेक्सनको उसमा चाहिँ जनतामा कस्तो छ भने मान्छेमा अहिले ठिक छ, हामीले मानेको छौँ, तर उनीहरूले छोडिदिन्छ, तिनीहरूलाई कसरी नियन्त्रणमा ल्याउने?
त्यसलाई दण्डित गर्नुपर्छ। यहाँ सबै लागेर तिनका चाहिने नाम ठेगाना ल्याउने, तिनलाई दण्डित गर्ने व्यवस्थापन गर्नुपर्छ।
त्यो एउटा व्यवस्थापन,
गौ हत्या गर्न कसैलाई पनि पाइँदैन। त्यही भएर
गाईको त्यो घर मूल्य सहित गाईको सहित फोटो खिची चाहिँ त्यो व्यवस्थापन गाउँपालिकाले त्यसपछि चाहिँ त्यसलाई छोड्यो भने त्यसलाई व्यवस्थापन
गर्छ। हामी हामी कारवाही गर्छौँ, त्यो हामीले सिस्टम गर्छौँ। यहाँहरूको पनि साथ सहयोग चाहिन्छ। सबै टोलवासी, गाउँवासी, सबै ठाउँका मान्छेहरूले त्यो चाहिँ एउटा जागरुकता ल्याउनुपर्छ र त्यस्तो व्यक्तिलाई हामीले दण्डित गर्ने व्यवस्थापन गर्नुपर्छ। तर यहाँ सबैको राजनीतिक दल, सबै समाजसेवीको सहयोगमा हामी त्यो काम गर्नेछौँ। गाउँपालिका अध्यक्षले मात्रै गर्न सक्दैन, यहाँ सम्पूर्णको सहयोग र सहयोग भयो भने त्यो कुराहरू गर्छौँ र हाम्रो चाहिँ गडसेरामा रहेको गौशालालाई थप व्यवस्थित बनाएर उहाँहरूको चाहिँ म्यानेजमेन्ट पनि गर्न सक्छौँ। तर जानी जानी कोही मान्छे घरमा बुढो होला, के होला, अशक्त होला, अपाङ्गता भएको व्यक्तिहरू होला, यस्तो यस्तो खालकोमा बाहिर त्यस्तो पनि कन्डिसन आउन सक्छ। तर हामी सपाङ्ग छौँ, सबै कुरा छौँ र हामीले चाहिँ त्यस्तो खालको गऱ्यो भने उहाँहरूले हामी चाहिँ त्यो खालको नीति नियम बनाएर उहाँहरूले दण्डको भागीदारी बनाउँछौँ। धन्यवाद।
हस्, धन्यवाद।
सुखी जोरायल समृद्ध जोरायलको परिकल्पना गर्नुभएको थियो हाम्रो अध्यक्षज्यूले। हामी फर्स्ट टाइम जोरायल आउँदाखेरि चाहिँ हामी जोरायललाई सुखी जोरायलवासी र समृद्ध जोरायल बनाउनेछौँ भन्नुभएको थियो। त्यो बाटोमा हिँडिसकेको रहेछ जोरायल भनेर हामीलाई चाहिँ एकदमै खुसी लागेको छ। यहाँहरूको प्रश्न केही पनि रहेन र उहाँहरूप्रतिको गुनासो पनि हामीले त्यति केही देखेनौँ। र एउटा प्रश्न मेरो छ हाम्रो अध्यक्षज्यूलाई, यो वादी समुदायको लागि यहाँहरूले जग्गा जुन उपलब्ध गराउनु भएको थियो सायद यो वर्ष समाप्त भएको छ, के गर्नुहुन्छ अब दोस्रोचोटि आउनु हो भने चाहिँ उहाँहरू?
अस्ति भर्खरै एग्रिमेन्ट भइसकेको छ र पहिला गरेको चाहिँ अब खोलाले पनि बगायो र उहाँहरूको त्यो एग्रिमेन्ट गरेको सम्झौता गरेको पनि करार सिद्धिसकेको थियो र अस्ति भर्खरै हाम्रो एग्रिमेन्ट भएर काम सुरु भइसकेको छ 3 वर्षको।
फेरि पनि धन्यवाद। आजको जनता सँग संवाद कार्यक्रमलाई हामी यहीँ समाप्त गर्न गइरहेका छौँ। मर्निङ बेल मिडिया हाउसलाई यहाँहरूले यो अवसर दिनुभएकोमा गाउँपालिका परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हाम्रो उपाध्यक्षज्यू जमुना म्याडमलाई र अध्यक्षज्यू दुर्गादत्त ओझाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र गाउँपालिका अनि हाम्रो प्रत्येक वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। जुन हामी हाम्रो टिम चाहिँ वडा वडामा पनि पुगेको छ र 2 नम्बर वडा र दुईवटा वडा मात्रै पुग्न बाँकी छ, त्यो वडामा पनि पुगिन्छ, हामी पुग्छौँ र हाम्रो टिमले पुगेर त्यहाँको पनि समस्याहरू, त्यहाँको पनि जनताहरूको कुराहरू चाहिँ हामीले समेट्ने प्रयास गर्नेछौँ, समेट्नेछौँ। र यो भिडियो चाहिँ हामीहरू यहाँलाई मर्निङ बेलबाट प्रसारित पनि हुन्छ र यो भिडियो हामी गाउँपालिकामा पनि दिनेछौँ र वडा वडामा पनि एउटा एउटा चाहिँ हामी सिडी पठाउनेछौँ।